तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र आजको यो समय चङ्गाईको सेवकाईको साँझ हामी यहाँ छौँ अनि हामी केही वचनहरूलाई सुन्छौँ अनि त्यो वचनद्वारा हामी त्यसको बादमा हामी प्रार्थनामा लिड गर्छौँ। किन वचन सुन्छौँ भन्दाखेरि परमेश्वरको वचन भजन सङ्ग्रह 107 को 20 पदले यसरी भन्छ हामीलाई, परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ अनि हामीलाई चङ्गाई गर्नुहुन्छ। त हाम्रो जीवनमा चङ्गाई केवल परमेश्वरको वचनबाट मात्र सुरु हुन्छ। त यस कारणले गर्दाखेरि पहिला हामी केही वचनलाई हेर्छौँ, केही सत्यतालाई बुझ्छौँ अनि त्यसको बादमा हामी तपाईँहरूलाई आज प्रार्थना गर्न गइरहेको छौँ। र म विश्वास गर्छु आज तपाईँ जुनै पनि रोगले ग्रसित हुनुभएको छ, सायद डक्टरले तपाईँलाई भनेको छ होला तपाईँ बाँच्दैन भनिकन, तर तपाईँ बाँच्नुहुन्छ, तपाईँ चङ्गाई हुनुहुन्छ, किनभने प्रभुकोमा त्यो सामर्थ्य छ अनि प्रभु कहिले पनि बदलिनु भएको छैन। हिजो उहाँले चङ्गाई गर्नुभयो, अर्को मान्छेलाई गर्नुभयो भने आज उहाँले तपाईँलाई चङ्गाई गर्न सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ अनि यो उहाँको इच्छा हो। यस कारणले गर्दाखेरि आज पनि हामी परमेश्वरको त्यो महान महिमालाई यो ठाउँमा अनलाइन हुनेलाई, जुममा हुनेलाई, युट्युबमा हुनेलाई प्रभुले छुनुहुन्छ। सो प्रभुसँग कुनै पनि समय र कुनै पनि ठाउँको दूरी छैन। तपाईँहरू यो ठाउँमा हुनुहुन्न, तर प्रभुको वचन तपाईँसँग छ अनि त्यो वचनद्वारा आज तपाईँ निको हुनुहुन्छ। र केही वचन म तपाईँहरूसँग आज सेयर गर्न चाहन्छु। मत्तीको किताब 16 अध्याय सबैले खोल्नुहोस् अनि यो वचनलाई ध्यान दिएर हेरौँ हामी आज। म लामो समयसम्म बोल्दिनँ किनभने यहाँ तपाईँले 18 जना 19 जना को प्रार्थनाको यहाँ लिस्ट आएको छ मेरोमा अनि सँगसँगै तपाईँले जतिजनाले अनलाइन पठाइराख्नु भएको छ तपाईँको पनि प्रार्थना हामीले लेखिरहेका छौँ। सो हामी अहिले प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थना पनि तपाईँलाई पनि हामी यो प्रार्थनामा समावेश गर्नेछौँ। त मत्तीको किताब 16 अध्यायको 13 देखि म 18 पदसम्म यति बेला पढ्न चाहन्छु। सबैले खोल्नुहोस्, यो वचनलाई हेर्नुहोस्, लेख्नुहोस् अनि यो वचनबाट आज हामी केही कुरालाई सिकौँ। यहाँ यसरी लेखेको छ, जब येशू सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसको पुत्र चाहिँ को हुँ? म मानिसको पुत्र चाहिँ, चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्? म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरो पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। त यहाँ प्रभु येशू ख्रीष्ट एउटा ठाउँमा, यो सिजरियाको फिलिपी भन्ने ठाउँ चाहिँ एउटा प्लेस अफ गभर्नेन्स थियो, एउटा शासन गर्ने ठाउँ थियो यीशु ख्रीष्टको दिनमा। किनभने यीशु ख्रीष्टको दिनमा रोमी साम्राज्यले इभन इजरायललाई पनि प्रभावित पारेको थियो, अथवा इजरायल देश पनि, इजरायल राज्य पनि रोमी साम्राज्यको अधीनमा थियो। अनि यीशु ख्रीष्टको दिनमा हामी पिलातस भन्ने एकजना गभर्नरलाई देख्छौँ। ऊ त्यो ठाउँको शासक थियो, जबकि पिलातस एउटा रोमी प्रतिनिधि अथवा रोमी एउटा गभर्नर मात्र थियो। त्यो मान्छे राजा पनि थिएन। तर त्यो समयमा यीशु ख्रीष्टको समयमा हेरोद भन्ने राजा थियो अनि ऊ चाहिँ एउटा नामधारी राजा मात्रै थियो। उसको सही छाप चल्थ्यो, तर उसको अधिकार चाहिँ चल्दैन थियो। जबै अधिकार पिलातसले लिन्थ्यो या सिजरले लिन्थ्यो, तर उसले चाहिँ त्यसमा सही छाप मात्रै गरिदिन्थ्यो। सो अलिकति इतिहास तपाईँलाई बताएकै। सो सिजरियाको फिलिपी यो भन्ने इलाकामा चाहिँ एउटा प्लेस अफ गभर्नेन्स थियो।
एउटा शासन गर्ने ठाउँ थियो। अनि त्यो शासन गर्ने ठाउँबाट चाहिँ निर्णयहरू लिन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ सबै मान्छेहरू जाने पनि गर्थ्यो, किनभने त्यो एकदमै सुन्दर ठाउँ थियो। अनि मान्छेहरू कोही उनीहरूको घरमा पाहुना आयो, टाढोबाट आयो भने चाहिँ त्यो चाहिँ घुमाउन लाने एउटा ठाउँ थियो, घुमाउने एउटा टुरिस्ट स्पट जस्तो पनि थियो। सो प्रभु येशू ख्रीष्टलाई पनि उनीहरूले त्यो ठाउँमा लग्यो। प्रभु येशू ख्रीष्टले पनि हेर्नुभयो, उनीहरूले सिट अफ गभर्नेन्सलाई हेर्नुभयो। अनि त्यहाँ बसेर राजाहरूका राजा, प्रभुहरूका प्रभुले एउटा प्रश्न सोध्नुभयो। चेलाहरूले भन्दै थियो, यो सिजरको सम्मानमा बनाएको यो एउटा राज्य गर्ने ठाउँ हो। प्रभुले उनीहरूको कुरा सुन्नुभयो अनि प्रभुले भन्नुभयो, ओके, मेरो विषयमा चाहिँ त मान्छेहरूले के भन्छ त, मानिसको पुत्रको विषयमा चाहिँ मान्छेहरूले के भन्छ भन्दाखेरि उनीहरू सबैले आफ्नो आफ्नो प्रश्न दिन थाले, प्रश्नको उत्तर दिन थाले। अनि उनीहरूले के भने भन्दाखेरि उनीहरूले भने, कसैले तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्छ, किनभने येशू ख्रीष्टको प्रचार बप्तिस्मा दिने यूहन्नाको स्टाइलको थियो। त्यस्तो त्यस्तै प्रचार गर्नुहुन्थ्यो उहाँले पनि है, त्यस्तो त्यस्तै मिल्ने। यसो येशू ख्रीष्टले प्रचार गर्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्ना र येशू ख्रीष्टको प्रचार एउटै थियो, किनभने बप्तिस्मा दिने यूहन्नाले पनि त्यही भन्थ्यो, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, आउने बित्तिकै परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर। एउटै कुरा भन्दै थियो दुवैजनाले। सो त्यस कारणले गर्दाखेरि तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ। अनि फेरि अर्को व्यक्तिले भन्यो, कसैले एलिया भन्छ, किनभने येशू ख्रीष्टको काम चाहिँ एकदमै शक्तिको साथ उहाँले गर्नुहुन्थ्यो। प्रेरितको किताब 10 अध्यायले भन्छ कि प्रभु येशू ख्रीष्ट जब पवित्र आत्माले भरिनुभयो, उहाँ सुकर्म गर्दै शत्रुले पेलेकोहरूलाई स्वतन्त्र गराउँदै सामर्थ्यको काम उहाँले गर्नुभयो भन्ने कुरालाई लेखेको छ। सो एलिया जस्तै देखिन्थ्यो। प्रभु येशू ख्रीष्टको प्रचार गर्ने तरिका यूहन्नाको जस्तै थियो। प्रभु येशू ख्रीष्टको सेवकाई हुँदै गर्दाखेरि जुन आत्माको प्रकटीकरण हुन्थ्यो त्यो चाहिँ एलियाको जस्तै थियो। अब आज यहाँ कतिजनाले मैले भनेको कुरा सायद बुझ्नुहुन्न होला, किनभने तपाईँ पहिलोपल्ट यसरी एउटा इसाई सभामा आउनुभएको छ। तर भए तापनि तपाईँले पनि यो कुरा आज बुझ्न जरुरी छ, किन यो कुरा चाहिँ तपाईँको चङ्गाईसँग सम्बन्धित छ। कतिजना आज केवल यो ठाउँमा चङ्गाई हुनलाई मात्रै आउनुभएको छ होला, तर तपाईँ आज रोगबाट निकै हुनु हो भने पनि तपाईँले कुरालाई बुझ्नुपर्छ, किनभने बाइबलले भन्छ सत्य के हो त्यो तिमीले जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। सो अर्को व्यक्तिले के भन्ने थियो हेर्नुहोस् है, अरूले यर्मिया भन्यो, किनभने येशू ख्रीष्ट रुई रुई प्रार्थना गर्नुहुन्थ्यो। हिब्रूको किताब 5 अध्यायको 7 अनि 8 पदले भन्छ येशू ख्रीष्ट आफ्नो शरीरको दिनमा उहाँले रुई कराई प्रार्थना गर्नुभयो भनेर लेखेको छ। सो प्रभु येशू ख्रीष्ट रुन्दै प्रार्थना गर्नुहुन्थ्यो अनि यर्मियालाई जस्तै देख्थ्यो, यर्मियालाई पनि रुन्चे भनेर भन्थ्यो, रुन्चे अगमवक्ता भनेर बाइबलमा उसलाई पनि भनेको छ। सो येशू ख्रीष्टलाई तपाईँलाई कसैले यर्मिया भन्छ है, अनि अरू कसैले अरू भविष्यवक्ताहरूमध्ये एउटा। सो प्रभु येशू ख्रीष्टको जीवनमा अगाडि आएको जति पनि सेवक भविष्यवक्ताहरू थियो उनीहरूको जीवनको केही न केही रूप देखा पर्थ्यो उनीहरूले। वास्तवमा प्रभु येशू ख्रीष्टमा उनीहरूको रूप देखा परेको थिएन, तर उनीहरूमा प्रभु येशू ख्रीष्टको रूप देखा परेको थियो। त मानिसहरूले चाहिँ त्यसरी प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई अनुवाद गरिरहेको थियो। तर प्रभु येशू ख्रीष्टले त्यहाँ एउटा प्रश्न सोध्नुभयो, ठिकै छ नि त, तिनीहरूले त्यसो भन्छ, तर तिमीहरू नि त के भन्छौ मलाई, तिमीहरू चाहिँ के भन्छौ भन्दाखेरि चाहिँ त्यति बेला सिमोन पत्रुसले, यो व्यक्तिको नाम पत्रुस भएको थिएन, तर अब लेखकले यहाँ सिमोन पत्रुस भन्ने, किनभने उसले लेखिसक्दाखेरि यो कुरा, यो घटनालाई लेखिसक्दाखेरि चाहिँ त्यो व्यक्तिको नामसँग पत्रुस भन्ने शब्द पनि जोडेको थियो, होइन भने चाहिँ त्यो दिनमा उसलाई सिमोन पत्रुस भनेर बोलाएको भए कसले पनि चिन्दैन थियो। तर यहाँ अहिले लेखकले भन्दैछ, सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अब यहाँ एउटा शक्तिशाली कुरा छ, यो कुरा आज म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँदेखिको यो भर्स र अर्को भर्स आज म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु, किनभने यहाँभित्र तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको बन्धनबाट तोडिने कुराहरू लेखेको छ। कतिजना आज टर्मिनल डिजिजले सताइराख्नु भएको छ, कतिजनाले यति बेला हस्पिटलबाट हेरिराख्नु भएको छ, कतिजना तपाईँ थकित भइसक्नुभयो, तपाईँले घरिघरि हरेक महिना तपाईँ हस्पिटल जाँदा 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 थकित एक दुई दिन राम्रो हुन्छ, फेरि तपाईँ बिमार हुनुहुन्छ। तर आज नि त्यो कुरा तपाईँको जीवनमा बन्द हुनेवाला छ। सुन्नुहोस् है, तपाईँ जो पनि अहिले यो अनलाइनमा हुनेसँग बोल्दैछु, जो पनि हुनुहुन्छ लेखेर मलाई बताउनुहोस्, किनभने आज तपाईँको दिन हो। Today is your day. आज तपाईँको छुटकाराको समय हो। प्रभु येशू ख्रीष्टलाई तपाईँले को भनेर चिन्नुहुन्छ मेरो प्रियहरू? Who do you think Jesus is? तपाईँको लागि येशू ख्रीष्ट को हुनुहुन्छ? तपाईँले प्रभुलाई विश्वास गर्नुभएको थुप्रो वर्ष भयो होला, तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको थुप्रो समय भयो होला, सायद यही सेवकाईमा आउनुभएको पनि थुप्रो वर्ष भइसक्यो होला। तर आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले येशू ख्रीष्टलाई चाहिँ को भनेर चिन्नुहुन्छ? Who do you think Jesus is? को चाहिँ हो जस्तो लाग्छ तपाईँलाई येशू ख्रीष्ट? सो कतिजना मान्छेको लागि येशू ख्रीष्ट केवल एउटा डक्टर मात्रै हो, डक्टर मात्रै हो। डक्टरकोमा कहिले जान्छौँ हामी? हजुर, हरेक बिहान उठ्ने बित्तिकै तपाईँ डक्टरको घरमा जानुहुन्छ? हजुर, जान्दैनौ। कहिले जानुहुन्छ डक्टरकोमा? हजुर, बिमारी हुँदा मात्रै जान्छ, अरू बेला चाहिँदैन, अरू बेला यसो चाहिँदैन। तर जब साह्रो पऱ्यो नि, लु जाउँ न त, यो डक्टरले भएन, यसले फापेन, अर्को डक्टरकोमा जाउँ है। तपाईँले थुप्रो डक्टरहरू अहिलेसम्म जाँचिसक्नुभयो, जम्पिङ डक्टर, स्लिपिङ डक्टर है, थुप्रो डक्टरहरूलाई तपाईँले जाँचिसक्नुभयो होला। तर तपाईँले अल्टिमेटली भन्नुभयो ओके यो कुनै पनि डक्टरले भएन है। हामी शरीरमा रोग भने के हुन्छ, हामी एलोपेथी, आयुर्वेदिक है, काइरो प्र्याक्टिसनर, के केसकोमा जान्छौँ नि त, कुन चाहिँले चाहिँ मलाई राम्रो हुन्छ फाप्छ, हामी त्यसकोमै जान्छौँ। अनि कतिजना मान्छेलाई त त्यो डक्टर देख्ने बित्तिकै चङ्गाइ हुन्छ, जाति हुन्छ, उसले यसो लाबर लगाएर नापिदियो भने सन्चो भइहाल्छ। किनभने त्यो दबाईले भन्दा पनि बेसी चाहिँ तपाईँको भरोसा चाहिँ त्यो व्यक्तिमाथि छ। त्यस्तै प्रकारले नि कतिजना यीशु ख्रीष्टलाई त्यसरी मात्रै देखिरहेको छ। सायद तपाईँले प्रभुलाई विश्वास गरेको सायद तपाईँ तेस्रो पुस्ता हुनुहुन्छ होला, सायद तपाईँ चौथो पुस्ता हुनुहुन्छ होला, तर तपाईँले अहिलेसम्म यीशु ख्रीष्टलाई एउटा डक्टर मात्रै भनेर चिन्नु भएको छ होला। यीशु ख्रीष्ट आफैले पनि आफैलाई सम्बोधन गर्दाखेरि उहाँले भन्नुभयो, रोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर सरी निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई पर्छ भनिकन प्रभुले भन्नुभयो। सो आफैलाई उहाँले एउटा नाम पनि दिनुभएको थियो, म चाहिँ रोगीलाई बचाउनलाई आएको हो। हो, देख्नुभयो, यी प्रभु यीशु ख्रीष्ट आफैले त भन्नुभयो। तर नि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यीशु ख्रीष्ट केवल एउटा डक्टर मात्रै हुनुहुन्न है। कतिजनाले यीशु ख्रीष्टलाई नि फेरि एटिएम मेसिन जस्तै सम्झिरहेको हुन्छ है, यस्तो कार्ड हाल्ने बित्तिकै ठक्कै पैसा निस्किने, मलाई जुटाउनु हुने। अन्त हाम्रो गीतहरू पनि त्यस्तै छ नि, मलाई जुटाउने है, त्यस्तो त्यस्तो शब्दहरू टिपेर हामी गीत पनि बनाइहाल्छौँ। मलाई चङ्गाइ पार्ने, यहोवा राफा है, मेरो झन्डा यहोवा निसी। तपाईँले झन्डा सधैँ हलाउनुहुन्छ? हजुर, हलाउँदैन नि। 15 अगस्तमा हलाउँछ एकपल्ट, फुटबल जितेको दिन है। अन्त हाम्रो प्रधानमन्त्रीले भन्नुभयो भने हामी सबैजनाले घर घरमा लगाउँछौँ, हामी मान्छौँ, किनभने हामीलाई राजालाई पनि सम्मान गर्नु भनेको छ, लगाउँछ मान्छेले। तर तपाईँ के हरेक दिन झन्डाले बोकेर हिँड्नुहुन्छ? हिँड्दैनौ। अहिले इलेक्सन चलिरहेको छ, मान्छेले झन्डा बोकिरहेको छ, सिजन छ त्यसको। त कोही कोही बेला नि हामी प्रभु यीशु ख्रीष्टलाई एउटा सिजनल, एउटा के भन्नु, कुनै पनि समयमा देखा पर्ने एउटा रूपले मात्रै हामीले चिनिरहेका हुन्छौँ है। त्यो गलत हो भनेको होइन, मलाई माफ गर्नुहोस्। कोही कोही बेला यसो भन्दै गर्दाखेरि फेरि त्यो गलत मान्छेले त्यसको उल्टा अर्थ लगाउँदो रहेछ। अघि पनि हामी गाडीमा बात मार्दै गर्दाखेरि त्यस्तै कुराहरूलाई हामीले सुन्दै थियौँ। त्यो भइरहेका कुराहरूलाई कतिजना मान्छेले परमेश्वरको प्रेमलाई नबुझ्दाखेरि अनि परमेश्वरको महिमालाई नबुझ्दाखेरि कतिवटा कुरा भन्दाखेरि अर्कोलाई न्याय गर्न थाल्छ। म तपाईँलाई भन्न चाहन्छु, कसैलाई न्याय नगर्नुहोस्, त्यो हाम्रो काम होइन। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, हामीले पनि प्रेम गर्नुपर्छ। यदि कुनै मान्छे परमेश्वरको महिमामा हिँड्न चाहन्छ भने त्यहाँ मूल्य छ, मूल्य छ। अनि तपाईँले त्यो मूल्य चुकाउँदै हुनुहुन्छ भने प्रभुलाई महिमा भएको होस्, चुकाइरहनुहोस्। तर तपाईँले मूल्य चुकायो भन्दैमा अर्को मान्छेलाई न्याय नगर्नुहोस्, प्रार्थना गरिदिनुहोस्, सिक्नको लागि तयारी छ भने सिकाउनुहोस्। तर उसको कुनै पनि कुरामा तपाईँले न्याय नगर्नुहोस्। एक दिन प्रभुले तपाईँलाई भन्नु भने म उसलाई प्रेम गर्छु, त्यो चाहिँ को हो न्याय गर्ने भन्यो भने फेरि हामी लाजमा पर्छौँ।
सो न्याय नगरौँ हामी। अघि हामी त्यही कुरा गर्दै थिएँ। सो मैले यहाँ अहिले भन्दै गर्दाखेरि पनि ओ त्यसो भए त हामीले त है प्रभु येशू ख्रीष्टलाई त डक्टर भन्नु हुँदैन रहेछ, है प्रभु येशू ख्रीष्टलाई झन्डा हलाउनु हुँदैन रहेछ, यहोवा यिरे भन्नु हुँदैन रहेछ, मलाई जुटाउनु हुने परमेश्वर भन्नु हुँदैन रहेछ भन्नु खोजेको होइन। उहाँ यहोवा यिरे हुनुहुन्छ, उहाँ यहोवा राफा हुनुहुन्छ, या उहाँ यहोवा निसी हुनुहुन्छ। तर त्यति मात्रै चाहिँ हुनुहुन्न, त्यो भन्दाखेरि अझै ठुलो हुनुहुन्छ। Is way beyond, is way beyond. बाइबलले के भनेको छ भने नि, हामीले देखेको र नदेखेको कुरा। कलसीको किताब 1 अध्यायको सायद 15-16 पदलाई, 15 र 16 पदलाई पढ्नु भने नि यीशु ख्रीष्टको 10वटा चरित्रलाई त्यहाँ लेखेको छ। प्रकाशको किताब 1 अध्यायको 7 पदलाई पढ्नु भने यीशु ख्रीष्टको 7वटा चरित्रलाई बताएको छ। यति विघ्न उहाँको रूप, उहाँको महिमा छ। म एक दुईवटा पढेर तपाईँलाई सुनाउनु पर्यो। तपाईँले मसँग खोल्नुहोस् कलसीको किताब 1 अध्याय। सो आज तपाईँले यीशु ख्रीष्टलाई चङ्गाई गर्ने मात्रै भनेर नचिन्नुहोस्, किनभने चङ्गाई त एक दिन हाम्रो शरीर सकिन्छ नि, यो शरीर ढल्छ। बाइबलले भनेको छ मानिसको लागि एकपल्ट जन्मिनु अनि त्यसको बादमा मृत्यु र इन्साफ तय भएको छ भनेर लेखेको छ। सो हामी स्वस्थ मान्छे पनि मर्छौँ, एक दिन मर्छौँ। आज तपाईँ चङ्गाई हुनुभयो भने पनि नि तपाईँको जब जीवनको आयु सकिन्छ नि एक दिन मर्छ, शरीर सकिन्छ, यो डेरा ढल्छ। सो त्यस कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई त्यति मात्रै सम्झेको छ भने नि त्यहाँदेखि उताको हामी हेर्न सक्दैनौँ। तर कलस्सीको किताब 1 अध्यायको 15 देखि पढ्न चाहन्छु। 15 र 16 भित्र उहाँको 10वटा चरित्र लेखेको छ, 10वटा गुण लेखेको छ। मेरो प्रियहरू, यो गुणलाई आज कतिजना स्वस्थै छ होला, कतिलाई त चङ्गाई पनि चाहेको छैन होला है, कतिलाई त जस्ट तपाईँ सङ्गति मात्रै चाहेर आउनु भएको होला। तर भए पनि सबैले यो कुरा बुझ्न आवश्यक छ। यहाँ यसरी लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। नम्बर 1, पहिलो कुरा, कस कसले परमेश्वरलाई देख्नु भएको छ? बाइबलले भन्दैछ परमेश्वर अदृश्य छ, तर अदृश्य परमेश्वरको प्रतिरूप चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कुरा सुन्नुहोस् है, येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। त्यो अदृश्य परमेश्वरको प्रतिरूपलाई तपाईँले एकपल्ट देख्नु भने नि तपाईँको जीवन सधैँ बदलिन्छ, सधैँको लागि बदलिन्छ, अनन्तताको लागि बदलिन्छ। त्यति साह्रो छ भव्य उहाँको रूप। तर हामी चाहिँ भन्छौँ त्यो सबै होइन, पहिला मलाई जाति बनाउन है, जातिको कुरा नसुर्ताउनुहोस्, त्यहाँ आउँछु अहिले पोइन्टमा। तर पहिला नि let's look at Jesus. बाइबलले भनेको छ जतिले उहाँलाई हेरे उनीहरू बचाए भनेको छ। तपाईँले आज येशूलाई हेर्नुहुन्छ भने तपाईँ बचाइनुहुन्छ। तपाईँले येशूलाई हेर्नुभयो भने तपाईँ बचाइनुहुन्छ मेरो प्रियहरू। तपाईँको शरीर चङ्गाई भएर पनि तपाईँ नबचाइनु सक्छ, तर नि तपाईँले येशू ख्रीष्टलाई हेर्नुभयो भने चाहिँ नि तपाईँ बचाइनुहुन्छ। ठुलो कुरा हो त्यो। सो नम्बर 1 के भन्दैछ, उहाँ अदृश्य परमेश्वरको के हुनुहुँदो रहेछ? प्रतिरूप हुनुहुँदो रहेछ। दोस्रो, सारा सृष्टिको जेठा हुनुहुन्छ। सबैले भन्नुहोस् त, सारा सृष्टिको जेठा। सो सुरुमा के भएको थियो नि उहाँलाई थाहा छ। मेरो कुरा कसले जान्दैछ? म सानोमा हुँदा कसले देखेको थियो? पृथ्वी नै बनिनु भएको थिएन नि, त्यति बेला उहाँ हुनुहुन्थ्यो। उहाँको नाम अल्फा र ओमेगा हो। उहाँ जेठा हुनुहुन्छ, सबै कुराको जेठा, सबै कुरा जान्नुहुने, सबै कुरा बुझ्नुहुने, सबै कुराको उत्तर भएको, तपाईँको अतीतलाई, तपाईँको भविष्यलाई, तपाईँको वर्तमानलाई, तिनटैलाई एकसाथ देख्न सक्नुहुने, तपाईँको मात्र होइन तर सारा सृष्टिको अतीत, भविष्य र वर्तमानलाई एकैसाथ देख्न सक्नुहुने उहाँ सारा सृष्टिको जेठा हुनुहुन्छ। आमेन। शक्तिशाली कुरा हो यो। मलाई कहाँ थाहा छ तपाईँ आज कसरी बिमार हुनुभयो? आज तपाईँ यहाँ कक्रेर बसिराख्नु भएको होला बिमारले।
बिमारी हुँदाखेरि मान्छेहरू माया लाग्दो हुन्छ नि है, तर बिमारी नहुँदाखेरि जीवनमा भक्कु के के गरेको हुन्छ त्यो त मैले कहाँ देखेको छु र? म त अहिले तपाईँको रूपलाई मात्रै देख्न सक्छु, तर उहाँले चाहिँ नि कहाँदेखि सुरु भयो खास कुरा त्यो देख्न सक्नुहुन्छ अनि उहाँले निको पार्न सक्नुहुन्छ। उहाँले तपाईँको अतीतलाई चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँको वर्तमानलाई उहाँले शुद्ध पार्न सक्नुहुन्छ, तपाईँको भविष्यलाई उहाँले सुरक्षित राख्न सक्नुहुन्छ, किनभने उहाँ सारा सृष्टिको जेठा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ कुरा? सुन्नुहोस् है, चङ्गाई त्यहाँदेखि सुरु हुन्छ, चङ्गाई त्यहाँदेखि सुरु हुन्छ। हामी त मान्छेलाई नि अधुरो कुराहरू भन्छौँ, हामी सेवकहरू हो नि है। कोही कोही बेला मान्छेलाई के भयो तपाईँको समस्या भन्दाखेरि नि माथि माथिको कुराहरू भन्छ। पवित्र आत्मा साथमा नहुनु भने चाहिँ मजाले छक्काइदिन्छ, तर पवित्र आत्मा साथमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले भन्नुहुन्छ होइन, यसले टुप्पो टुप्पो मात्रै भन्दैछ, खास कुरा चाहिँ त्यहाँ हुनुहुन्छ। किनभने उहाँले सबै कुरालाई सुरुबाटै देख्न सक्नुहुन्छ। उहाँ चाहिँ सारा सृष्टिको को हुनुहुन्छ अरे? जेठा हुनुहुन्छ। यस्तो शक्तिशाली कुरा हेर्नुहोस् त, अदृश्य परमेश्वरको स्वरूप, सारा सृष्टिको जेठा। तेस्रो के भन्दैछ? स्वर्गमा भएका, सबैले भन्नुहोस् त, स्वर्गमा भएका। तेस्रो कुरा नि उहाँले स्वर्गमा भएका कुराहरू जो देखिने छ नदेखिने छ सबै जान्नुहुन्छ। स्वर्गको कुरा उहाँलाई थाहा छ, किनभने जब उहाँले आदिमा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, त्यो सृष्टिकर्ता पनि उहाँ स्वयं हुनुहुन्छ। सो स्वर्गका कुराहरू, हाम्रो थुप्रो कुराहरू नि हाम्रो जीवनमा रोग, कमजोरी, घटी कमी नि यहाँ पृथ्वीमा भइरहेका हुँदैन, त्यो उहाँ माथि आकाशको शक्तिले नियन्त्रण गर्दै गरेको हुन्छ। अन्त त तपाईँलाई डक्टरले लाबर लगाएर एक्सरे गर्दाखेरि है, अल्ट्रासाउन्ड गरेर के के गर्दाखेरि पनि देख्दै देख्दैन, के भन्छ, केही पनि भेटाएन। समस्या नि पृथ्वीमै छैन, समस्या त्यहाँ माथि छ, आकाशको शक्तिमा छ। किनभने नि आकाशको शक्तिले अदृश्य रूपमा तपाईँको कुरालाई लिकन परमेश्वरको अगाडि चुनौती दिँदै गरेको हुन्छ। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ यीशु ख्रीष्टमा अनन्त जीवन हो। मेरो प्रियहरू, कतिवटा कुरा जो पृथ्वीमा देखा पर्दैन नि, त्यसको समस्या चाहिँ स्वर्गमा देखा पर्दै गरेको हुन्छ। बाइबलले यसरी भन्छ, प्रकाशको किताब 12 अध्यायको 10 पदले के भन्छ भने, दिनरात सन्तहरूलाई दोष लगाउने परमेश्वरको अगाडि एउटा दियाबलस छ, जसले चाहिँ दिन रात तपाईँलाई दोष लगाउँछ। कहाँ दोष लगाउँदैछ? स्वर्गमा दोष लगाउँदैछ। सो स्वर्गमा भएको कुरा कसलाई थाहा छ? कसलाई थाहा छ? येशू ख्रीष्टलाई। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, स्वर्गमा हुँदै गरेको कुरा येशू ख्रीष्टलाई थाहा छ। समस्या त्यहाँ चाहिँ, खास कुरा चाहिँ तपाईँ किन रोगी भइरहनु भएको? यो रोग त ठुलो कुरा पनि होइन वास्तवमा। मैले भने नि, हामी जाति भयो भने एक दिन मर्छौँ। जाति भएको मान्छेहरू मरेको देख्नु भएको छ? हजुर, करोडौँ रुपियाँ खर्च गरेर एउटा किडनी फेरेर 15 वर्ष बाँच्छ, मर्छ त अन्त त्यो मान्छे। किडनी फेल भएर पनि मर्दैन, आयु सकेर मर्छ। किनभने मान्छेको लागि जन्मेपछि मर्नु चाहिँ नियुक्तै भएको कुरा हो। तर नि स्वर्गमा हुँदै गरेको कुरा, सारा सृष्टिको जेठा परमेश्वरको प्रतिरूप येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवन सुम्पिनु भएको छ भने चाहिँ नि, हामी गीत गाउँछौँ नि, तपाईँको दया जीवनभन्दा पनि के छ? श्रेष्ठ छ। किन त्यसो भनेको? किनभने यो जीवन सकिन्छ एक दिन, तर नि प्रभुको दया चाहिँ नि उता पारी पनि त्यो जीवन रूपी खोलालाई तरेर जान्छ नि माथि मान्छेको प्राण, त्यति बेला पनि प्रभुको दया चाहिँ मसँग रहिरहन्छ। सो तेस्रो कुरा चाहिँ उहाँले स्वर्गमा भएको कुरालाई जान्नु हुँदो रहेछ। चौथो कुरा चाहिँ के रहेछ भने नि, पृथ्वीमा भएका कुराहरू। अब तपाईँले भन्नुहोस्, येशू ख्रीष्टले पृथ्वीमा भएका कुराहरूलाई जान्नुहुन्छ। मान्छेको बुद्धिलाई बनाउनु हुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायले भन्छ, 1 अध्यायको 24 पदले भन्छ, यीशु ख्रीष्ट परमेश्वरको बुद्धि र परमेश्वरको शक्ति हुनुहुन्छ। बुद्धिलाई नै उहाँले सृष्टि गर्नुभएको हो। तपाईँ एउटा उपचार गर्दै हुनुहुन्छ, तपाईँलाई एउटा अर्डिनेरी भन्नु त मिल्दैन, मलाई माफ गर्नुहोस्, तपाईँलाई एउटा जेनरल प्र्याक्टिसनरले, एउटा मेडिकल डक्टर, एउटा जेनरल प्र्याक्टिसनरले मात्रै तपाईँलाई यसो लगाएर हेऱ्यो भने है, तपाईँलाई यसो औषधि दिन्छ, केही दिन्छ, तपाईँलाई राम्रै लाग्छ। तर नि उसको बदली चाहिँ त्यो बदलीको त्यो दिन तपाईँले भेट्नु जाँदाखेरि चाहिँ सुपर स्पेसलिस्ट भेट्यो अरे, इन्डियाको प्राइम मिनिस्टरलाई ट्रिटमेन्ट गर्ने डक्टर भेट्यो अरे तपाईँले भने चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो दिन अर्को जेनरल प्र्याक्टिसनर र त्यो इन्डियाको प्राइम मिनिस्टरलाई ट्रिटमेन्ट गर्ने डक्टर दुईटामा तपाईँले कसलाई देखाउने भन्यो भने कसलाई देखाउँछु भन्नुहुन्छ तपाईँले? हजुर, प्राइम मिनिस्टरलाई होइन, डक्टरलाई देखाउँछु म, किनभने ऊ सुपर स्पेसलिस्ट हो। तर त्यो सुपर स्पेसलिस्टको बुद्धिलाई कसले बनाउनु भएको तपाईँलाई थाहा छ? हजुर, त्यो बुद्धिलाई चाहिँ नि येशू ख्रीष्टले बनाउनु भएको हो, किनभने येशू ख्रीष्ट आफै नै परमेश्वरको बुद्धि हुनुहुन्छ भनेर पहिलो कोरिन्थी 1 अध्यायको 24 पदमा लेखेको छ। Jesus Christ is the wisdom and the power of God. Yeshu Christ चाहिँ नि परमेश्वरको बुद्धि र परमेश्वरको शक्ति हुनुहुन्छ। सो पृथ्वीमा भएको कुरालाई उहाँले जान्नुहुन्छ, जान्नुहुन्छ। प्रभु येशू ख्रीष्ट शान्तिदाता मात्रै होइन, उहाँ चङ्गाईदाता पनि हो। चङ्गाई गर्नुहुने प्रभु। मैले अघि सुरुमा भने नि, तपाईँ जस्तै रोगले तपाईँ मर्नु आँटेको लास्ट घुटघुटीमा छ र तपाईँको जीवनको दिन सकेको हो भने चाहिँ मेरो भन्नु केही छैन। तर यदि रोगले त्यहाँ पुऱ्याएको हो भने चाहिँ उहाँले तपाईँलाई निको पार्नुहुन्छ। हेर्नुहोस्, उहाँले तपाईँलाई जे पनि होस्, यो म किन भन्नु सक्छु, किनभने म निको पार्दिनँ नि त, म निको पार्ने ग्यारेन्टी दिनु पर्दैन, मेरो प्रभुले चाहिँ गर्न सक्नुहुन्छ। अनि उहाँले आज गर्नुहुन्छ, अहिले गर्नुहुन्छ, त प्रोभाइडेड तपाईँ यो कुरालाई समात्नुहुन्छ, यो तपाईँको भाग हो। किनभने उहाँले हिजो गर्नुभएको थियो भने बाइबलले भन्छ येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हिजो उहाँले निको पार्नु भने आज पनि पार्नुहुन्छ, हिजो उहाँले छुटकारा दिनु भने आज पनि गर्नुहुन्छ, उसलाई निको पार्नु भने तपाईँलाई पनि गर्नुहुन्छ। किनभने येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ, एक समान हुनुहुन्छ। सो पृथ्वीका कुरा, चौथो पोइन्ट भने मैले तपाईँलाई, येशू ख्रीष्टले पृथ्वीमा भएका कुराहरू पनि जान्नुहुन्छ। देखिने कुराहरू, पाँचौँ पोइन्ट, सबैले भन्नुहोस् त, देखिने कुरा। येशू ख्रीष्टले देखिने कुरालाई उहाँले जान्नुहुन्छ। देखिने कुरा, अब देखिने कुरा त मान्छेले पनि जान्दैछ नि है। यत्रो यहाँ टुटुल्का उठ्यो भने त देखिहाल्यो नि त, यहाँ ठोकिएको रहेछ, यहाँ आलु फुल्लिरहेको रहेछ, देखिहाल्यो नि त, देखिने कुरा हो त्यो। तपाईँको घाउ फुटेर बाहिर निस्किने देखिने कुरा हो, त्यो पनि उहाँले जान्नुहुन्छ, देखिने कुरा पनि जान्नुहुन्छ। अनि नदेखिने कुरा है, मजाको कुरा त्यहाँ छ। डक्टरको एक्सरे मेसिनले देखेन, इसिजीले देखेन, एमआरआईले देखेन, अल्ट्रासाउन्डले देखेन, है, केले अहिलेको लेटेस्ट टेक्नोलोजीले देखेन, तर कसले देख्न सक्नुहुन्छ? येशू ख्रीष्टले देख्न सक्नुहुन्छ। भन्नुहोस् त, येशू ख्रीष्टले देखिने कुराहरू र नदेखिने कुराहरू जान्नुहुन्छ। किन कतिजना मान्छेको जीवनमा नि चङ्गाइ पस्दैन? सुन्नुहोस्, अब यहाँ कुरा भन्छु। किनभने नि ऊ यसो आउँछ, यसो हेर्छ मान्छेलाई, अगाडि बोल्ने मान्छेलाई, ए यो आफै त यसले चङ्गाइ गर्ला जस्तो छैन, यो यसो हेर्दाखेरि यो अलिक यसलाई डर लागेको छ, यसले पार्दा पारा ल्याउँदैन, भन्दैन भन्दैन। किन सम्झिनुहोस्, तपाईँले मान्छेलाई मात्रै हेरिराख्नु भएको छ। तर नि येशू ख्रीष्टले चाहिँ नदेखिने कुरालाई पनि, जुन चाहिँ कुरा नि मान्छेले देख्न सकेन, मान्छेको बुद्धिले भ्याएन, मान्छेको समझले भ्याएन, त्यो कुरालाई चाहिँ येशू ख्रीष्टले देख्नुहुन्छ अनि उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। किनभने येशू ख्रीष्ट अदृश्य कुरालाई पनि उहाँले देखिराख्नु भएको छ। अदृश्य कुरालाई बुद्धिले भ्याउनै सकेको छैन, समझले पुग्दै पुगेन।
हामी त नि कोही कोही बेला टेक्नोलोजीमा भरोसा पर्छौँ, राम्रो छ, किनभने त्यो टेक्नोलोजी बनाउने बुद्धि पनि परमेश्वरले नै दिनुभएको हो मान्छेलाई। यदि परमेश्वरले त्यो बुद्धि नदिनु भएको भए बनाउन सक्ने थिएन। यस कारणले गर्दाखेरि मेडिसिन रङ हो भन्दैनौँ हामी, मेडिकल साइन्स रङ हो भन्दैनौँ, किनभने त्यो ज्ञान, त्यो बुद्धि, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो आविष्कार गर्ने क्षमता कसले दिनुभएको हो? येशू ख्रीष्टले दिनुभएको हो। तर मान्छेले चाहिँ परमेश्वरले भन्नु नै भने पनि कम्ती सुन्छ, परमेश्वरले भन्नु नै भने पनि सबै बुझ्दै बुझ्दैन, हाम्रो समझले भ्याउँदैन। अन्त त बाइबलले भनेको छ हाम्रो समझले भ्याउन नसक्ने परमेश्वरको प्रेमलाई जान तिमीले, जसले चाहिँ तिम्रो हृदय र तिम्रो समझलाई के गर्छ? रक्षा गर्छ। येशू ख्रीष्टमा भ्याउन नसक्ने कुराहरू छ, भ्याउन नसक्ने कुरा छ। मान्छेहरू नि वैज्ञानिकहरू, संसारको वैज्ञानिकहरूले उनीहरूको भयङ्कर डरलाग्दो डरलाग्दो क्यामेरा बनाउँछ, एकदमै हाई एन्ड बनाउँछ, त्यसलाई लगेर समुद्रमा यसो हाम फाल्छ, भित्र समुद्रमा हाम फालेर यसो फोटो खिचेको त आमामामा समुद्रको त हामीले त कति पनि कुरा बुझेको छैन रहेछ भन्छ है। त्यो बुझ्नुको लागि उसले एउटा यन्त्र बनाएर कति वर्ष लगाएर यन्त्र बनाउँदाखेरि खिचेको हो। उसले खिचेको दिन सृष्टि भएको होइन, त्यो त अलरेडी थियो। जब परमेश्वरले आदिमा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो त्यति बेलै बन्नेका कुराहरू हो। अहिले पो बुझ्दैछ त मान्छेले, अहिले पो बुझेको त। अनि त्यो हेरेर के भन्छ, ओहो हाम्रो लेन्सले नभ्याउने रहेछ, हाम्रो क्यामेराले नभ्याउने रहेछ, हामीले यो भन्दाखेरि अझै पावरफुल बनाउनु रहेछ। माथि पठाउँछ आकाशमा, समुद्रमा पठाउँछ कसैले, कसैले माथि शून्यतामा पठाउँछ है, टेलिस्कोप पठाउँछ। आमामामा यत्रो ठुलो तारा रहेछ, घाम भन्दाखेरि पनि 1000 गुणा ठुलो रहेछ, छक्कै पर्छ। तर के भयो, खिच्नै सक्दैन रहेछ हौ, लेन्सले पुगेन, पुग्दै पुगेन। फेरि साइन्टिस्टहरू लाग्छ, बनाएको छ बनाएको छ बनाएको छ, अरबौँ खर्च गरेर फेरि अर्को ठुलो बनाउँछ। अस्ति देखेको सन घाम भन्दाखेरि 1000 गुणा ठुलो देखेको है, त्यो 1000 गुणा भन्दाखेरि 10,000 गुणा ठुलो देख्छ। ओहो, पृथ्वीदेखि 10 वर्ष लाइटलाई जति ट्राभल गर्नु टाइम लाग्छ, त्यहाँदेखि पर गयो भने त एउटा डल्लै प्लानेट रहेछ, एउटा डल्लै ग्रह नै हिराको बन्नेको रहेछ। वैज्ञानिकहरूले थाहा पायो। हामी यत्रो टुक्राको लागि मान्छे मारेर झगडा परेर, तर उनीहरूले के थाहा पायो छ, पृथ्वीदेखि नि 10 वर्ष लगाएर लाइटको स्पिडमा ट्राभल गर्यो भने एउटा प्लानेट रहेछ, अनि पृथ्वी भन्दाखेरि चाहिँ कुनै कति गुणा ठुलो छ अरे। गुणा चाहिँ मलाई थाहा भएन, सायद 10 गुणा या 40 गुणा, दुईटामा एउटा हो। अनि त्यो चाहिँ डल्लै ग्रह चाहिँ नि हिराको बन्नेको रहेछ अरे, हिजो अस्ति थाहा पाएको। त्यो चाहिँ उसले मेसिन बनाएर थाहा बन्नेको कुरा होइन। प्रभुले जब आदिमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो नि, त्यति बेला बन्नेको थियो। अदृश्य कुराहरू है, त्यो त ठुल्ठुलो कुराहरू हो, तर तपाईँ भित्र, तपाईँको कोशिकाभित्र, तपाईँको भित्रको हिस्सामा जहाँ त्यो समस्या हुँदैछ त्यो कुरालाई पनि येशू ख्रीष्टले देख्न सक्नुहुन्छ। परमेश्वरको वचनले के भन्छ भने, परमेश्वरको वचन चाहिँ कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो, प्राण र आत्माको जोड्नीलाई काट्नु सक्ने। तपाईँले मासु काट्दाखेरि नि कोही कोही बेला धर्नासो केलाउनु पर्ने हुन्छ नि मोमो पकाउँदाखेरि, किनभने त्यो धर्नासोले गर्दाखेरि किमै हुँदैन। अनि त्यो धर्नासो केलाउँदाखेरि हत्तु हुन्छ मान्छे। एउटा धर्नासो, त्यो देखिने धर्नासो केलाउनु त हामीलाई है त्यो मासुसँग गाँसिएर बसेको हुन्छ, हत्तु खेलाउँछ त्यसले। तर नि प्रभु येशू ख्रीष्टको वचन चाहिँ तपाईँको प्राण र आत्माको जोड्नी, जो चाहिँ तपाईँले दुइटै देख्नुहुन्न। कतिले देख्नु भएको छ प्राण र आत्माको जोड्नी? यहाँ हुनुहुन्छ कोही देख्नुहुने? हजुर, कोही हुनुहुन्छ? तपाईँहरू अनलाइन हुनुहुन्छ कोही? छैन, कोही पनि छैन, नोबडी। तर परमेश्वरको वचनले चाहिँ नि त्यो जोड्नीलाई पनि वारपार काट्न सक्छ। कोही कोही बेला नि त्यो रोग ल्याउने शत्रु नि, त्यो रोगको आत्मा हो, त्यो जोड्नीमा बसिरहेको हुन्छ लुकेर। परमेश्वरको वचनको तरवार आउँछ नि, चट्टै काटिदिन्छ, त्यसलाई अलग्गै निकालिदिन्छ। हाम्रो तरवारले हो भने त हामी मान्छे मारी पठाउँछौँ, किन त्यति साह्रो पातलो, त्यति साह्रो धारिलो है, त्यति साह्रो आँखाले भ्याउनु नसक्ने छँदै नै छैन मान्छेले बनाएको। तर उहाँ चाहिँ अदृश्य रूपमा उहाँले काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा चङ्गाइ आउन सक्छ। सो अघिको फर्स्ट पोइन्टमा आउँछु। हामी कोही कोही बेला हाम्रो जीवनमा किन चङ्गाइ ल्याउँदैनौँ भने हामी विश्वास नै गर्न सक्दैनौँ। हामी यसो हेर्छौँ, यीशु ख्रीष्टले पो जाति बनाउँछ के, जाति बनाउँछ के, होइन होला हौ। तपाईँ त्यो विश्वासको साथ आउनुभयो अनि तपाईँको विश्वास अनुसार काम हुन्छ। जहिले पनि चङ्गाइ चाहिँ नि तपाईँको विश्वासमाथि आधारित हुन्छ। प्रभु यीशु ख्रीष्टले नि बाइबलमा घरिघरि के भन्नुभएको छ भन्दाखेरि, तिम्रो विश्वासले तिमीहरू निको भएका छौ। मत्तीको किताब, मर्कुसको किताब 5 अध्यायको 33 पदलाई पढ्नुभयो भने एउटा स्त्री, त्यो माथि 24 पददेखि नै पढ्यो भने नि एकजना स्त्रीको घटना लेखेको छ। अनि त्यो स्त्रीको घटनामा के भनेर लेखेको छ भन्दाखेरि, यो स्त्रीलाई चाहिँ 12 वर्षदेखि रगत बग्ने एउटा रोग थियो। अनि यो रोगको लागि चाहिँ यो स्त्रीले चाहिँ यति विघ्न वैद्यहरूकोमा गएको थियो। अनि उसँग भएको सबै कुरालाई उसले खर्च गरिसकेको थियो, तर उसको रोग चाहिँ जाति नभएर के हुँदै थियो, दिन प्रतिदिन खराब हुँदै थियो। हरेक वैद्यले नि उसको त्यो रोगलाई कोट्याउँथ्यो अलिकति जाँच्नुको लागि। जति कोट्याउँथ्यो झन् बेसी बल्झिँदै जान्थ्यो, झन् बढ्दै जान्थ्यो। कोट्यायो कि बढिहाल्यो, कोट्यायो कि त बढिहाल्यो। अन्त के भनेको छ, उसको रोग चाहिँ निको नभएर झन् बिग्रन्दै गयो भनेर लेखेको छ। हेर्नुहोस् है तपाईँले मसँग मर्कुसको किताब 5 अध्यायको 23 पद सबैले हेर्नुहोस्। मर्कुसको किताब 5 अध्यायको 23 पद यहाँ के भनेर लेखेको छ, 23 देखि पढ्छु। ओके, 23 होइन, 25 देखि, माफ गर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ नि, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेको थियो। ऊ चाहिँ नि निको भएन, उसको हालत चाहिँ नि झन खराब भयो, झन बिग्रन्दै गयो। अनि उसँग भएको सबै पैसा सकिसकेको थियो। जाँच गर्दा गर्दा, उपचार गर्दा गर्दा जग्गा जमिन बेच्यो, घर बेच्यो। है, निको मान्छेलाई नि चङ्गाइ हुनुको लागि मान्छेले के के गर्छ गर्छ। जब मान्छेहरू स्वस्थ हुन्छ नि, शरीरमा अनेक किसिमको के भन्नु कुराहरूलाई अपनाउँदै गरेको हुन्छ। नखाने कुरा पनि खान्छ है, नगर्ने कुरा पनि गरिरहेको हुन्छ है। उसलाई केही जस्तो पनि लाग्दैन, त्यो शरीरको मूल्य लाग्दैन। तर जुन दिनदेखि रोग सुरु हुन्छ नि, त्यहाँदेखि ऊ धाउनु थाल्छ है, ऊ धाउनु थाल्छ, उसको टेस्ट हुनु थाल्छ। Test after test, blood test अरे, सुगर टेस्ट अरे, थुकको जाँच अरे, सबै कुरा जाँचेको जाँचेको जाँचेको, एउटा जाँचदेखि अर्को जाँचमा जाँदै गरेको हुन्छ। अनि त्यो हरेक जाँचमा चाहिँ पैसा खर्च हुन्छ। यो स्त्री पनि त्यस्तै भएको रहेछ। तर त्यो स्त्रीले चाहिँ नि के भनेछ, एक दिन मनमा नै यो भन्यो, उसले अरूलाई पनि भनेन। तपाईँले नि मनमा नै विश्वास गर्नुभएको कुरालाई परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले सम्मान गर्नुहुन्छ। त्यसो भनेर लेखेको छ। उसले यसरी भन्यो, यसो 27 पद हेर्नुहोस्, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। उसले के भन्यो, म येशू ख्रीष्टको वस्त्रलाई छोयो भने चाहिँ आज निको हुन्छु। त्यो चाहिँ उसको विश्वास थियो। एउटा मान्छेको वस्त्र छुँदाखेरि चाहिँ कसरी चङ्गाइ हुन्छ? उसले मनमा भनेको कुरा थियो, कसैले पनि सुनेको थिएन, तर उसले मनमा भनेको कुरा चाहिँ विश्वासको साथ भनेको थियो। है, मनमा हामी थुप्रो कुराहरू भन्छौँ, तर मनमै अविश्वास पनि लिएर आएको हुन्छ कतिजना। मैले तपाईँलाई अघि सुरुमा भने, आज तपाईँ जस्तो रोगले ग्रसित हुनुहुन्छ भने पनि प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। तर तपाईँले मनमनमा चाहिँ के भन्दै हुनुहुन्छ, हुँदैन होला हौ, अस्ति पनि गरेको है, फलानाकोमा पनि गएको, हामीसँग पनि धेरैजना प्रार्थना गर्ने मान्छेहरू आउँछ। म यो टावरमा पनि गएँ, त्यो टावरमा पनि गएँ, पैसा खर्च गरेर कुनै कसले त प्रार्थना गरेको, एउटा प्रार्थना गरेको 25,000 लिँदो रहेछ, त्यो पनि गरे, सबै गरे, तेल पनि दले, साबुनले पनि नुहाए, अह भएन। सो तपाईँकोमा आएको नि प्रार्थना गर्नु। सो उसकोमा आउँदै गर्दाखेरि नै नि उसले के कुरालाई बताउँदैछ भने नि उसको अविश्वासलाई बताइरहेको छ। त how can you expect, कसरी तपाईँ निको हुने आशा गर्न सक्नुहुन्छ? तर यो स्त्रीले चाहिँ नि के भनेछ मनमा नै भन्दाखेरि चाहिँ उसले यसरी भनेको रहेछ, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्रै छुएँ भने पनि म निको हुनेछु। उहाँ यति साह्रो शक्तिशाली हुनुहुन्छ येशू ख्रीष्ट। सुन्नुहोस् है, तपाईँले नि वस्त्र मात्रै छुई पठाउनु भने पनि तपाईँ जाति हुनुहुन्छ, वस्त्रै मात्रै। तर कतिजना चाहिँ ठोकिँदा पनि जाति हुँदैन थियो, कतिजना चाहिँ दलिँदा पनि जाति हुँदैन थियो, जाति नै हुँदैन। कतिजनाको घरमा आएर बस्दाखेरि पनि यो मान्छे त पक्का पनि पापी रहेछ भनेर शङ्का गरिरहन्थ्यो, अनि उसको घरमा चङ्गाइ नै आउँदैन थियो। किन? किनभने तपाईँको मनले के भन्छ नि त्यो कुराले म्याटर गर्छ। तपाईँको मनभित्र यति बेला के कुरा चल्दैछ मेरो प्रियहरू, त्यो कुराले वास्ता गर्छ। के आज तपाईँले मनमा नै यो भन्दै हुनुहुन्छ कि येशूले मलाई निको पार्न सक्नुहुन्छ, आज चाहिँ म निको भएर फर्किन्छु, आज म जस्तो आएको छु त्यस्तो फर्किँदिनँ? तपाईँले भन्दै हुनुहुन्छ कि ए अस्ति पनि म आएको हो, अस्ति पनि गएको हो, यस्तो त कतिवटा खाएँ खाएँ मैले भन्दै हुनुहुन्छ भने त्यो तपाईँको कचौराको भाग हो। तर यो स्त्रीले चाहिँ के भनेछ, उसले मनमा नै भने। मेरो प्रियहरू, तपाईँहरू जतिजना अनलाइन र अफलाइन, यति बेला तपाईँले मनमा नै के भन्दै हुनुहुन्छ है, प्रभुले चाहिँ देख्नुहुन्छ। मान्छेहरूले चाहिँ बाहिरी कुराहरूलाई हेर्छ, परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। तपाईँको मनभित्रबाट आज के कुरा निस्किँदैछ? यहाँ 18 जना आज आउनु भएको रहेछ। शान्ता लिम्बू, श्रेयस तामाङ, निर्माया मङ्राती, पुनम राई, माइकल सुनार, हन्ना सुनार, राम सुनार, नवमी सुनार, सुकमाया लोहागुन, राधिक, बिनु, थुप्रो 18-19 जना रहेछ। आज यहाँ भएको 19 जनालाई मात्रै म सोध्नु पर्यो। अनलाइनलाई सोध्यो भने त एन्सर अब मैले पाउँदिनँ होला है। तर यहाँ भन्नेहरूले चाहिँ के भनेर आउनु भएको छ? तपाईँ के भनेर आउनु भएको छ? तपाईँ घरबाट निस्किँदै गर्दाखेरि के भनेर आउनुभयो? तपाईँ घरबाट निस्किँदै गर्दाखेरि नि खै हुन्छ कि हुँदैन, कति कहाँ कहाँ लगिसक्यो, कतिलाई जबरजस्ती लिएर आएको होला, जाउँ न हौ त्यहाँ तल गयो भने त चङ्गाइ हुन्छ। तपाईँले युट्युबमा टेस्टिमोनी हेर्नुहुन्छ, चङ्गाइ भएको रहेछ। त्यो हेर्नेको विश्वास र त्यो सुन्नेको विश्वास ठुलो छ, तर आउनेको चाहिँ विश्वास नै छैन होला। मेरो प्रिय हो, यदि आज यो स्त्री जस्तै तपाईँ मनमा नै यो निर्णयको साथ आउनुभएको छ कि मैले उहाँको वस्त्रलाई छुँदाखेरि पनि म चङ्गाई हुन्छु भनेर आउनुभएको छ भने आजको दिन तपाईँको दिन हो। Today is your day. सुन्नुहोस् मेरो प्रियहरू, तपाईँहरू जतिजना अनलाइन हुनुहुन्छ, तपाईँले के भन्दै हुनुहुन्छ मनमा नै, त्यो कुरालाई परमेश्वरले सुन्नुहुन्छ, सुन्नुहुन्छ। यस कारणले गर्दाखेरि नि तपाईँले मनमा नै सही कुराहरू भन्नुपर्छ। मैले किन येशू ख्रीष्टको रूप तपाईँलाई बताएको भन्नुहोस् त? उहाँको महानता यति साह्रो उहाँ महान हुनुहुन्छ, उहाँ यति साह्रो महान हुनुहुन्छ, उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हामीले पढ्दैछौँ नि, उहाँ चाहिँ कस्तो हुनुहुन्छ? उहाँ सबै कुराको जेठा हुनुहुन्छ। उहाँ स्वर्गमा भएका कुराहरू, पृथ्वीमा भएका कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, त्यो सबै कुराको उहाँ मालिक हुनुहुन्छ। त के उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्न र? हजुर, सक्नुहुन्छ। उहाँकोमा चङ्गाइको भण्डार छ। आज तपाईँको हात नै छैन भने पनि तपाईँको हात पलाउन सक्छ। तपाईँको किडनी मिसिङ छ भने नि त्यो किडनी आउन सक्छ। तपाईँको लङ्स कुहिएको छ भने त्यो नयाँ पलाउन सक्छ। तपाईँको लिभरले काम गर्दैन भनेर तपाईँले भन्नुहुन्छ भने उहाँले सक्नुहुन्छ। तर के तपाईँले यो कुरालाई विश्वासले पक्रिन सक्नुहुन्छ त? त्यो चाहिँ ठुलो प्रश्न छ। That is a greater question. यो कुरा होइन परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ कि पार्नुहुन्न। परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, तर तपाईँ के भनेर आउनु भएको छ त्यो चाहिँ ठुलो कुरा हो। सुन्नुहोस् है, अनि के भएको छ यो स्त्रीले? किनकि त्यसले मनमा नै भने। कसरी भने अरे? हजुर, यो 19 जनाको आवाजलाई सुन्नु पर्यो। उसले कसरी भनेको रहेछ मेरो प्रियहरू?
हजुर, तपाईँहरू जतिजनाको नाम यहाँ लेखेको छ नि एकपल्ट भनिदिनुहोस् त, कसरी भनेको रहेछ? हजुर, यो 19 जना यहीँ छ अहिले, नाम लेखाउनेहरू हुनुहुन्छ, यसो हात देखाउनुहोस् त। ए, ओके, तपाईँहरू यहीँ हुनुहुँदो रहेछ त, भन्नै भएको छैन त। कसरी भनेको रहेछ? हजुर, मनमा नै भनेको छ। मलाई चाहिँ मनमा नै नभन्नुहोस् कि, मलाई चाहिँ मुख खोलेर भन्नुहोस् न, मैले तपाईँलाई प्रश्न सोधेको। यो स्त्रीले कसरी भनेको रहेछ? हजुर भन्नुहोस् त, एकपल्ट कराएर भन्नुहोस् त। मनमा नै। चङ्गाइलाई त नि कुदेर गएर पक्रिनुपर्छ त। अरे यो स्त्रीले यसो गर्दाखेरि निको भने तपाईँले गर्दाखेरि निको हुँदैन र? हजुर हुन्छ नि त, अन्त किन हुँदैन? किनभने यीशु ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। भन्नुहोस् त मसँग सबैले, येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। उहाँले तपाईँलाई निको पार्नुहुन्छ, यो उहाँको इच्छा हो। तर तपाईँ चाहिँ चङ्गाइलाई थाप्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो चाहिँ फेरि तपाईँको चुनाव हो। परमेश्वरको त इच्छा छ। बाइबलले के भन्छ? हाम्रो शान्तिको निम्ति यीशु ख्रीष्टमाथि दण्ड पर्यो, हाम्रो शान्तिको निम्ति उहाँलाई कष्ट पर्यो। अनि बाइबलले भन्छ उहाँले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। यो त परमेश्वरले अलरेडी गरिसक्नु भएको छ। प्रभु यीशु ख्रीष्टले अघिबाटै दाम तिरिसक्नु भएको छ। तपाईँको शान्तिको लागि, तपाईँको चङ्गाइको लागि, मेरो शान्तिको लागि दण्ड उहाँमाथि परेको हो। उहाँले दाम तिरिसक्नु भएको छ। उहाँले खानुभएको कोर्राको चोटले हामी निको हुन्छौँ। तर के चङ्गाइलाई तपाईँ थाप्न तयारी हुनुहुन्छ त? हजुर, मेरो त हुँदैन होला, मलाई त यीशु ख्रीष्टले दिनु हुँदैन होला, आज मेरो भाग होइन होला। है, अरू स्त्रीहरू पनि थियो त्यो ठाउँमा रगत बग्ने, अरू मान्छेहरू पनि थियो त्यो भिडमा यीशु ख्रीष्टसँग ठोक्किँदै थियो उनीहरू, तर उनीहरू निको भएन। त्यत्रो हजारौँको भिडमा नि यो एउटा स्त्री चाहिँ निको भयो, जसले चाहिँ भन्यो मनमा नै, जसले चाहिँ भन्यो मैले आज येशू ख्रीष्टको वस्त्रलाई छोयो भने म निको हुन्छु। त्यो येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। उहाँ आफ्नो पखेटामा आरोग्यतालाई लिकन चङ्गाई गर्ने सामर्थ्यको साथमा आज हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। मेरो प्रिय हो, के भन्दै हुनुहुन्छ? ओ यो मेरो त कहिलेदेखिको गाडे हो नि है, गाडे होस् कि नगाडे होस्, जेसुकै होस्, सबै कुरा स्वर्गमा भएका कुराहरू बाइबलले भनेको छ, अनि पृथ्वीमा भएका कुराहरू अनि पृथ्वी मुनि भएका कुराहरूले पनि येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। त्यसले घुँडा टेक्नुपर्छ। त्यो अधिकार चाहिँ येशू ख्रीष्टले त्यो कुरा चाहिँ आफूले अधिकारमा हासिल गर्नुभएको हो। त्यो चङ्गाई आज तपाईँको लागि छ मेरो प्रिय हो। सो यो स्त्रीको कुरालाई अझै पढौँ। अनि जब उसले त्यो भने नि, अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइगयो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पायो। हेर्नुहोस् है, उसले नि उसको रगत बग्ने रोग थाहा भयो, उसलाई थाहा भइहाल्यो। कति बेला थाहा भयो? कहिले? हेर्नुहोस् त, कुन चाहिँ कति बेला भएको रहेछ? तुरन्तै। तुरन्तै भनेको कहिले हो? भरे घर गएर? हजुर, अहिले मिटिङ सकेर भोलिको दिन भनेको? हजुर, तुरन्तै भनेको कहिले हो? हजुर, अहिले नै हो, हुने बित्तिकै। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, साथी भन्नुहोस् त, तुरन्तै भनेको अहिले हो। किनभने विश्वास भनेको पनि अहिले नै हो भन्नुहोस्। हिब्रूको किताब 11:1 पनि त्यही भन्छ नि, अब विश्वास चाहिँ, भरे विश्वास चाहिँ भनेको छैन। अब भनेको कहिले हो? अहिले हो। तुरन्तै भन्नुहोस् त, अब भनेको तुरन्तै भन्नुहोस्, अब भनेको अहिले। हिब्रू 11:1 नि भरे विश्वास चाहिँ भनेको छैन, भोलि विश्वास चाहिँ, अर्को साल विश्वास चाहिँ, पर्सि विश्वास चाहिँ। म आज तपाईँलाई यो भन्न चाहदिनँ, तपाईँको यति बेला जाति भएन, भरे जाति हुन्छ। म तपाईँलाई झुटा आश्वासन दिन चाहदिनँ। तपाईँले मनमा नै आज म निको हुन्छु भनेर आउनु भएको छ भने तुरन्तै अहिले जाति हुन्छ, अहिले जाति हुन्छ।
त्यो जाति मैले गराउनेवाला छुइनँ। सो त्यसले गर्दा यो भन्नु मलाई डर लाग्दैन। मैले हो भने चाहिँ म अलिकति मिलाएर भन्थेँ, परमेश्वरको इच्छा छ भने तपाईँ जाति हुन्छ, छैन भने जाति हुँदैन भन्छ। तर मेरो प्रभुले अहिले तपाईँलाई जाति गर्नुहुन्छ। मेरो प्रभुले तपाईँलाई तुरन्तै निको पार्नुहुन्छ। के तपाईँ तुरन्तै निको हुन चाहनुहुन्छ? हजुर? त्यसले गर्दा त्यो विश्वासलाई बढाउनुहोस्। विश्वास कहिले अरे? अहिले, तुरन्तै। विश्वास अहिले हो भन्नुहोस् त। जोडले भन्नुहोस् त, अझै जोडले भन्नुहोस् त, अझै जोडले भन्नुहोस्। किन भन्नु लागेको छ? किनभने बाइबलले भन्छ विश्वास सुनाइबाट आउँछ। तपाईँले भन्नुभएको कुरा तपाईँ आफैले नि विश्वास गर्न थाल्नु भने नि तपाईँको लागि तुरन्तै आज हो, तुरन्तै अहिले हो, तुरन्तै नि अहिले प्रार्थना गर्दा गर्दै हो, तुरन्तै अहिले वचन सुन्दा सुन्दै हो, तुरन्तै तपाईँको हातले नि लम्केर विश्वासलाई छुँदा छुँदा नै तपाईँको लागि तुरन्तै हो। बुझ्दै हुनुहुन्छ मेरो कुरालाई मेरो प्रियहरू? तुरन्तै, तुरन्तै तपाईँको भाग हो। सो बाइबलले के भन्दैछ? हिब्रूको किताब 11:1 भन्छ, अब विश्वास चाहिँ। मजा लाग्छ मलाई यो वचन पढ्दै गर्दाखेरि है। भरे विश्वास चाहिँ, भोलि विश्वास चाहिँ, पर्सि विश्वास चाहिँ, अर्को साल विश्वास चाहिँ भनेको छैन। विश्वास चाहिँ कहिले अरे? विश्वास तुरन्तै हो भन्नुहोस्। तुरन्तै। हामी फास्ट फुड जान्छौँ नि खाना खानु है, किन गएको भन्नुहोस् त? किनभने खाना दिइहाल्छ नि जाने बित्तिकै। नाम नै के हो? Fast food. कतिजनाले त फास्ट फुड पनि भन्दैन, फास्टफुस भन्छ। फास्टफुस नै भइहाल्छ काम हुनु पनि त्यहाँ। फास्ट फुड भनेको के अहिले? तर तपाईँ फास्ट फुडमा गएर मेन्यु हेरेर तपाईँ आधी घन्टा पर्खिनुहोस् भन्यो भने त तपाईँको गाडीमा अघि पुलिसले, सिक्किम पुलिसले कल्ला लगाइदिइरहेको हुन्छ। फास्ट फुड हो, 1 मिनटमै दिनुपर्छ उसले। दिएन भने हामी के भन्छौँ, किन यो बोर्डमा नाम राखेको? तुरन्तै भनेको त्यस्तै हो, अहिले नै हो, अहिले हो, आज हो। त्यो स्त्रीले के अनुभव गर्यो? उसको शरीरबाट रोग निस्केर गएको अनुभव गर्यो। उसले थाहा पायो कति बेला? भरे घरमा सुतिरहेको बेलामा सपनामा थाहा पाएको हो। हजुर, उसले जब यीशु ख्रीष्टको वस्त्रलाई छुयो नि त्यति बेला थाहा पाएको। मेरो प्रिय, अहिलेसम्म हामीले छुएकै छैनौँ यीशु ख्रीष्टलाई, किनभने उहाँ अदृश्य हुनुहुन्छ नि त। अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ। सो त्यो अदृश्य परमेश्वरको स्वरूपलाई चाहिँ नि हामी विश्वासको साथ छुनुपर्ने हुन्छ। कहिले विश्वास? अहिले। तर कतिजनाको अहिले चाहिँ 1 वर्ष बाद आउँछ र त कुरै बुझेको हुँदैन नि त। अन्त त बाइबलले भनेको छ सत्य के हो त्यो चाहिँ तिमीले जान्ने छौ, अनि सत्यले चाहिँ तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। हेर्नुहोस् है, यो कुरालाई नि हामी के देख्छौँ यहाँ, यसो पढ्दै जान्छौँ अझै। अनि तुरन्त त्यसको रोग, त्यसको रगत बग्ने बन्द भइगयो, अनि आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको येशूले झट्टै थाहा पाउनुभयो है। कस्तो राम्रो शब्द चलाएको छ हेर्नुहोस् न, तुरन्तै झट्टै। आमामामा, तपाईँको काम अफिसमा झट्टै भने कस्तो हुन्छ? मजा आउँछ नि है, झट्टै भइहाल्यो। तपाईँको लाइनको पछाडि 100 नम्बरमा थियो, तपाईँलाई झट्टै बोलायो भने कस्तो हुन्छ? मजा आउँछ नि है। यहाँ दुईवटा शब्द चलाएको छ। विश्वासले चाहिँ दुईटा कुरालाई नि तपाईँको जीवनमा खोल्दो रहेछ। सुन्नुहोस् है, दुईवटा शब्दलाई खोल्दो रहेछ, तुरन्तै झट्टै। सुन्नुहोस् है, भन्नुहोस् त तपाईँको छेउको साथीलाई, मेरो जीवनमा विश्वासले दुईवटा कुरालाई खोल्छ, तुरन्तै झट्टै। है, बाइबलमा कस्तो राम्रो शब्द चलाएको रहेछ हौ। हामीलाई यस्तो कुराहरू पुरा मनपर्छ नि है। कति एउटा मान्छेले प्रार्थना गरेछ अरे, प्रभु मलाई धीरजी बनाउनुहोस्, अहिले बनाउनुहोस्। अब धीरजी त अहिले भइहाल्दैन, धीरजी भनेको चाहिँ पर्खिनै पर्ने हुन्छ। तर यो ठाउँमा चाहिँ नि बाइबलमा दुईवटा मिठो शब्दलाई चलाएको रहेछ, तुरन्तै झट्टै। आज नि यो दुईवटा शब्दको साथ तपाईँ घर फर्किन सक्नुहुन्छ। You have a choice. तुरन्तै अन्त के अरे झट्टै। है, के अरे तुरन्तै।
झट्टै तुरन्तै है। मैले भनेको होइन, बाइबलमा लेखेको रहेछ। मजा लाग्यो। ऊ के भयो? तुरन्तै ऊ निको भयो र प्रभु येशू ख्रीष्टले पनि झट्टै आफूबाट शक्ति निस्केको थाहा पाउनु भयो भने पछिल्तिर फर्केर सोध्नुभयो, भिडलाई सोध्नु हुँदैछ, कसले मलाई छुयो? तपाईँले नि जब विश्वास गरेर नि येशू ख्रीष्टलाई छुन थाल्नुहुन्छ नि, त्यहाँ एउटा प्रश्न उठ्दो रहेछ, कसले मलाई छुयो? Who touched me? कसले छुने येशूलाई आज? मेरो प्रिय, कसले छुनुहुने येशूलाई? हजुर, कसले छुनुहुने? तपाईँ चङ्गाइ हुने मान्छेले त भन्नु पर्यो नि यति बेला, ओ आज त म छुन्छु भन्नु पर्यो नि। हजुर, अर्कोले छुइहालोस् भरेतिर लास्टमा। अन्त के गर्छ, अहिले प्रार्थना गर्नु आउनुहोस् न, अगाडि बोलाउँदाखेरि आउँदैन। त्यहाँदेखि भरे स्पिकरलाई नि पर जाँदै गरेर तपाईँसँग एउटा कुरा भन्नु छ, तुरन्तै र झट्टै त्यो मोमेन्टमा खोलेको हुन्छ, त्यति बेला खोलेको हुन्छ। अहिले खोलिँदैछ, अहिले यति बेला खोलिरहेको छ। हो, त्यसलाई चाहिँ नि गएर ट्याप्पै पक्रिनुपर्छ यसरी। परमेश्वरको राज्यमा चाहिँ के भनेको छ याद छ? बप्तिस्मा दिने यौनाको दिनदेखि उसो चाहिँ बलजफत भइरहेको छ। अनि बलजफत गर्ने मान्छेले चाहिँ जबरजस्तीसँग खोज्छ। सुन्नुहोस् है, बलजफत गर्ने मान्छे चाहिँ कस्तो हुन्छ अरे? हजुर, जबरजस्तीसँगले खोज्छ है। कतिलाई त प्लिज आउनुहोस् न, यहाँ अगाडि आउनुहोस्, आउँदै आउँदैन। अगमबानी गरेर बोलाउँछ, आउँदै आउँदैन है। उसलाई भन्छ वचन, आउँदै आउँदैन, भरे किचनमा पो तल भन्छ। अब तुरन्तै र झट्टै चाहिँ यहाँ हुन्छ अहिले, त्यहाँ तल भात खाने ठाउँमा हुँदैन। अहिले यहाँबाट नि यो समय सकेपछि हुँदैन फेरि। त्यो स्त्रीले कहिले समात्नु पर्थ्यो येशू ख्रीष्टलाई? बाटोमा जाँदा जाँदै समात्नु पर्थ्यो। उसले समात्यो नि उसको कुरा। अनि येशू ख्रीष्टले पछाडि हेरेर भन्नुहुँदैछ, कसले मलाई छुयो? कसले मलाई छुयो? आज म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, कसले छुनुहुने येशू ख्रीष्टलाई? हजुर, यस, तपाईँले त्यो भन्नुपर्ने हुन्छ, म छुन्छु आज। तपाईँले छुनै भएको छैन होला येशू ख्रीष्टलाई। देख्नुभयो, अर्को मान्छेको जीवनमा देख्नुभयो, ऊ निको भएको देख्नुभयो, ऊ चङ्गाई भएको सुन्नुभयो, तर तपाईँको जीवनमा चङ्गाई आएन। किन भन्नुहोस् त? किनभने तपाईँले छुनै जान्नु भएन, तपाईँले समात्नै जान्नु भएन। येशू ख्रीष्टले फर्केर सोध्दै हुनुहुन्छ, कसले मलाई छुयो? त्यो प्रश्नको अर्थ चाहिँ के थियो भने, कसले मलाई छुने भनेर भन्नुभएको। त्यो प्रश्न प्रभुले सोध्न आवश्यक थिएन। प्रभु येशू ख्रीष्टले त्यो चङ्गाई भएको घटनालाई आफ्नै मनमा राख्न सक्नुहुन्थ्यो, तर प्रभु येशू ख्रीष्टले नि सबैले कुरा बुझोस् भनेर त्यो दिन एउटा प्रश्न सोध्नु भएको छ, अनन्तको एउटा प्रश्न सोध्नु भएको छ। यो प्रश्नभित्र तपाईँको चङ्गाई लुकेको छ। कसले छुनुहुने आज येशूलाई? हजुर, कसले छुनुहुने? कसले छुनुहुने? कसले छुनुहुने? तपाईँले येशू ख्रीष्टलाई छुन्नु थाल्दाखेरि नि तपाईँको शरीरबाट केही कुरा निस्किँदैछ यति बेला मेरो प्रिय। तपाईँको शरीरबाट केही कुरा निस्किँदैछ मेरो प्रिय। तपाईँले येशू ख्रीष्टलाई समात्दै गर्दाखेरि नि केही कुराले तपाईँलाई छोडेर जाँदैछ। 12 वर्षदेखि पक्रेको थियो होला, 20 वर्षदेखि पक्रेको थियो होला, 30 वर्षदेखि पक्रेको थियो होला, तर जब तपाईँले येशूलाई छुनुहुन्छ, आज त्यो कुराले तपाईँलाई छोड्नुपर्छ। समात्न थाल्नुहोस् यति बेला। आज त्यो कुरा तपाईँमा रहनु हुँदैन। त्यो कुराले तपाईँलाई जक्रिरहेको थियो होला, तपाईँ भित्रको चङ्गाई बाहिर पोखिँदै थियो होला, तपाईँ भित्रको जीवन बाहिर सकिँदै थियो होला। त्यो सकिँदै गर्दाखेरि तपाईँ कङ्गाल हुनुभयो होला। तर आज येशूलाई छुनुहोस्। कसले मलाई छुने? कसले मलाई छुने? कसले मलाई छुने? कसले मलाई छुने? मेरो प्रिय हो, आज त्यो कुरा येशू ख्रीष्टले तपाईँलाई सोध्दै हुनुहुन्छ, कसले मलाई छुने? मैले अघि तपाईँलाई भने यो प्रश्न सोध्न आवश्यक थिएन, तर किन येशू ख्रीष्टले यो प्रश्न सोध्नुभयो भन्दाखेरि चाहिँ किनभने यो प्रश्नभित्र चङ्गाई लुकेको छ। यो प्रश्नभित्र तपाईँको 12 वर्षदेखि निको नभएको कुराहरूको उत्तर लुकेको छ। यो प्रश्नभित्र तपाईँको जीवनमा नआएको छुटकारा लुकेको छ। यो प्रश्नभित्र तपाईँको परिवारको छुटकारा लुकेको छ। कसले येशूलाई छुने?
That is a bigger question मेरो प्रिय। छुन थाल्नुहोस् यति बेला। यो वचन सुन्दा सुन्दै नै तपाईँको चङ्गाईलाई समात्न थाल्नुहोस्। यीशु ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ, यीशु ख्रीष्ट भिडमा हुनुहुन्छ। भिडले कुरा बुझेन, तर यो स्त्रीले कुरा बुझ्यो। अनि जब उसले यो कुरालाई बुझ्यो, उसको जीवनमा चङ्गाई छिर्न थाल्यो। अनि त्यो चङ्गाई तपाईँको पनि भाग हो, किनभने येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि उहाँ एक समान हुनुहुन्छ। प्रभुले प्रश्न सोध्नु हुँदैछ, कसले मलाई छुयो? कसले मलाई छुयो? कसले मलाई छुने? Who is going to touch? बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो स्वर्गको राज्यमा बलजफत हुँदैछ। अनि बलजफत गर्ने मान्छे चाहिँ पर्खिँदैन मेरो प्रिय। बलजफत गर्ने मान्छेले चाहिँ नि अर्को जाओस् भनेर पर्खिरहँदैन। बलजफत गर्ने मान्छेले चाहिँ तिमी जानुहोस् भनेर कर्टेसी देखाइरहँदैन। तर बलजफत गर्ने मान्छेले चाहिँ के भन्छ भने, तिमी जाऊ कि नजाऊ, तिमी विश्वास गर कि नगर, तर म चाहिँ जान्छु, तर म चाहिँ समात्छु। किनभने बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा बलजफत हुँदैछ। अनि बलजफत गर्ने मान्छेले चाहिँ आफ्नो हातमा चोट लागोस्, जेसुकै होस्, मान्छेले जेसुकै भनोस्, अर्कोले विश्वास गरोस् कि नगरोस्, तपाईँलाई मान्छेले के कुरा भनेको छ, डाक्टरले जाति हुँदैन के के भनेको छ होला, तर बलजफत गर्ने मान्छेले चाहिँ के गर्छ, आफूमा भएको सबै बललाई प्रयोग गर्छ अनि उसले आफ्नो चङ्गाईलाई समात्छ। आज येशू ख्रीष्टले तपाईँलाई भन्दै हुनुहुन्छ, कसले मलाई छुयो? कसले मलाई छुयो? आज येशू ख्रीष्टले तपाईँलाई सोध्दै हुनुहुन्छ, कसले मलाई छुने? Who is going to touch? आज प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँहरू जतिजना अनलाइन हुनुहुन्छ, प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँहरू हस्पिटलको बेडमा हुनुहुन्छ होला, येशूले तपाईँलाई सोध्दै हुनुहुन्छ, कसले मलाई छुने? यो भिड नि आज ठुलो छ, यहाँ ठुलो भिड छ यति बेला, अनलाइनमा पनि ठुलो भिड छ। यो भिडमा नि एकजना मान्छे चाहेको छ। त्यो दिन नि त्यो भिडमा नि यीशु ख्रीष्टलाई छुने केवल एउटा व्यक्ति मात्रै थियो। अनि उसले कुरा बुझ्यो, उसले सत्यलाई समात्यो, अनि त्यो सत्यले उसलाई स्वतन्त्र गर्यो। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलम ठेला गरेको त तपाईँले देख्नै भएको छ, र पनि तपाईँले भन्नुहुन्छ कसले मलाई छुयो? भिडले चाहिँ नि जहिले पनि ठेलम ठेला मात्रै गर्छ। भिड चाहिँ नि अर्को भिडलाई हेर्नु मात्रै बसेको हो। भिड चाहिँ तमासा हेर्नु मात्रै बसेको हो। भिडमा चाहिँ ठेलम ठेला छ, तर चङ्गाई चाहिँ त्यो मान्छेको जीवनमा आउँछ जो चाहिँ भिडको ठेलम ठेलामा होइन, त्यो व्यक्तिकोमा जसले चाहिँ त्यो भिडबाट यीशु ख्रीष्टलाई समात्छ। सुन्नुहोस् मेरो प्रिय हो, चेलाहरूको उत्तर, चेलाहरूले पनि कुरा बुझेको थिएन। यीशु ख्रीष्टसँग बसेको 3 वर्ष भइसक्यो, कुरै बुझेको थिएन। किन आज नि चङ्गाईको सभामा नि विश्वासीहरूभन्दा बेसी नि हाम्रो अन्य मित्रहरू निको हुन्छ भन्नुहोस् त? किनभने नि त्यो विश्वासीहरूले खालि कुरा सुनेको 3 वर्ष भइसक्यो, भिडमा को को ठोकिन्छ ठोकिन्छ भन्ने तर्क वितर्कहरू दिइरहेको छ। तर पहिलोपल्ट सुसमाचार सुन्ने मान्छेले चाहिँ भन्छ, आज मेरो चङ्गाई हो, आज येशू ख्रीष्टले मलाई निको पार्नुहुन्छ अनि म त्यो चङ्गाईलाई पक्रिन्छु। हेर्नुहोस्, थुप्रोपल्ट नि प्रभुलाई विश्वास गर्ने मान्छेहरूभन्दा चाहिँ नि प्रभुलाई विश्वास नगर्ने मान्छेहरू निको भएर घर फर्किन्छ। चेला त्यहाँ दुई किसिमको मान्छे देख्दैछौ। प्रभु येशू ख्रीष्टको आफ्नै चेलाले भन्दैछ, उनीहरूले येशू ख्रीष्टले मुर्दा जगाएको देखेको हो, उनीहरूले येशू ख्रीष्टले रोगीलाई निको पारेको देखेको हो, 5000लाई रोटी खाएको देखेको हो, प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको देखेको हो, आँधीलाई शान्त गराउनु भएको देखेको हो, मुर्दालाई जगाउनु भएको पनि देखेको हो। तर भए पनि उनीहरूले के भन्दैछ, ओ भिडले ठेलम ठेला गरेको त तपाईँ देख्नै हुन्छ। सायद नि तपाईँ त्यो दलमा हुनुहुन्थ्यो होला अहिलेसम्म, यस कारणले गर्दाखेरि तपाईँको चङ्गाई छिरेन तपाईँमा, किनभने तपाईँले यीशु ख्रीष्टलाई स्मार्ट एन्सर दिन जान्नुहुन्छ, तपाईँले यीशु ख्रीष्टको प्रश्नको नि आफ्नै हिसाबको उत्तरहरू दिन जान्नुहुन्छ। तर यो स्त्रीले त उत्तर दिनु पनि जानेको थिएन, तर उसले काम गर्नु जानेको थियो, उसले विश्वासले समात्न जानेको थियो, उसले थुप्रो कुराहरू जानेको थिएन, तर उसले एउटा कुरा चाहिँ मनमा भनेको थियो, आज मैले येशूलाई छुएँ भने म निको हुन्छु। आज तपाईँले येशूलाई छुनुहुन्छ भने चङ्गाई तपाईँको भाग हो। मलाई यो कुरासँग वास्ता छैन तपाईँको रोगको नाम के हो, मलाई यो कुरासँग वास्ता छैन तपाईँलाई डाक्टरले के भनेको छ, त्यो मेरो भाग, मैले बुझ्नुपर्ने कुराहरू होइन। तर नि वचनले भन्छ येशूलाई तपाईँले छुनु भने तपाईँ निको हुनुहुन्छ। तपाईँले येशूलाई विश्वासको साथ पक्रिनुभयो भने तपाईँ चङ्गाई हुनुहुन्छ। भिडको आफ्नै उत्तर छ, भिडको भन्ने कुरा आफ्नै छ। सो भिडले त भन्दैछ, प्रभु यो भिडमा त यत्रो मान्छेहरू छ, कस कसले तपाईँलाई छुन्छ छुन्छ। तर प्रभु येशू ख्रीष्टले नि त्यो कुरालाई इग्नोर गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले त्यो चेलाहरूको कुरालाई सुन्नु भएन। 32 पदले भन्छ, उहाँलाई छुने को हो भनिकन उहाँले चारैतिर हेर्नुभयो। आज चारैतिर नि प्रभुले हेर्दै हुनुहुन्छ, तपाईँ अनलाइनमा हुनेहरूलाई, यहाँ हुनेलाई, तपाईँ घरमा बस्नेलाई, तपाईँको हस्पिटलमा हुनेलाई, तपाईँ एउटा कोठामा सायद तपाईँले भिडियो पनि देख्न सक्नु भएको छैन होला, भिडियो अन गरे कि तपाईँको इन्टरनेट स्लो भइहाल्छ होला, तर भए पनि येशूको नजर तपाईँतर्फ पुगिरहेको छ। त्यो चारैतिरको एउटा ठाउँमा तपाईँ हुनुहुन्छ। सो तपाईँले चाहिँ के भन्नुपर्छ यति बेला भने नि, येशू म यहाँ छु भन्नुपर्छ। तपाईँको चङ्गाइको भाग। चेलाहरूको उत्तरसँग प्रभु सन्तुष्ट हुनु भएन। वाउ, कस्तो दामी कुरा भन्यौ तिमीले, क्या राम्रो कुरा भन्यौ, मैले कस्तो सिल्ली क्वेसन सोधेछु है, कस्तो मूर्ख क्वेसन सोधेछु भन्नु भएन प्रभुले। चेलाहरूको कुरालाई उहाँलाई इन्ट्रेस्ट नै लागेन, सुन्नै भएन। उहाँले चारैतिर हेर्दै हुनुहुन्छ, को हो त्यो विश्वास गर्ने व्यक्ति? को हो यो कोठामा विश्वास गर्ने व्यक्ति? को हो यो कोठामा, को हो यो भिडमा विश्वास गर्ने व्यक्ति? को हो? Who is that person? आज येशूले तपाईँलाई हेर्दै हुनुहुन्छ, येशूले तपाईँलाई हेर्दै हुनुहुन्छ। यो स्त्रीले त आफैलाई लुकाउने कोसिस गरेको थियो मेरो प्रिय हो, उसले लुकाउने कोसिस गरेको थियो र बाइबलले भनेको छ उहाँलाई छुने को हो भने उहाँले चारैतिर हेर्नुभयो, तर आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परे र उहाँलाई सत्य कुरा भनिदिए। उसलाई त नि उसकै विश्वाससँग पनि डर लागेको थियो। कोही कोही बेला नि हामी विश्वास गर्छौँ कि हामीलाई डर डर लाग्छ, हो के हो, हुन्छ के? यो स्त्रीलाई पनि विश्वास गर्दै गर्दाखेरि नि डर लागेको छ, किनभने विश्वास भनेको चाहिँ नि अदृश्यलाई हेर्नु हो, अदृश्यलाई हेर्नु, नभएको कुरालाई देख्नु है। त्यसलाई हेर्दै गर्दाखेरि हामीलाई कहाँ मजा आउँछ र डर डर लाग्छ नि। तपाईँलाई डक्टरले भनेको होला 6 महिना बेसी न बेसी, डक्टरले भनेको होला अब हात काट्नुपर्छ, डक्टरले भनेको होला अब हुँदैन, सक्यो, फिनिस्ड है। त्यो कुराहरू एकपट्टि छ, अर्कोपट्टि नि तपाईँको विश्वास छ। तपाईँले विश्वासको मार्गलाई चुन्दै गर्दाखेरि नि कतिपल्ट हामीलाई डर लाग्छ, किनभने बाइबलले भन्छ विश्वास चाहिँ अब भने हेऱ्यौँ नि, तर त्यसको नेक्स्ट लाइनमा के भनेको छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। उसले नदेखेको कुरालाई हेऱ्यो, त्यो दिन यीशु ख्रीष्टलाई समात्यो, अनि त्यो कुरा चाहिँ त्यति बेला झट्टै, तुरन्तै र झट्टै उसको जीवनमा प्रमाणित भयो। तपाईँले नि अदृश्य कुरालाई हेर्नु भयानक हुन्छ, तर नि तपाईँले हेर्नुभयो भने चाहिँ नि तपाईँको जीवनमा तुरन्तै र के सुरु हुन्छ अरे, झट्टै है। दुईटा दामी शब्द लेखेको रहेछ यहाँ, तुरन्तै झट्टै, झट्टै तुरन्तै। आज त्यो तपाईँको भाग हो मेरो प्रिय। किन भन्नुहोस् त? किनभने यीशु ख्रीष्ट चाहिँ नि परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। स्वर्गमा भएका, पृथ्वीमा भएका कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, चाहे सिंहासनहरू, सिंहासन भनेको चाहिँ नि अथोरिटी, भयङ्कर ज्ञानीले, भयङ्कर शक्तिशालीले, भयङ्कर जान्नेले, शक्ति भएको मान्छेले भनेको होला, तपाईँलाई रिपोर्ट आएको होला, तर नि त्यो सिंहासनभन्दा माथि सबै राजाहरूका शासक येशू ख्रीष्ट हुनुहुन्छ।
प्रकाशको किताब 1 अध्यायको 5 ले भन्छ, यीशु ख्रीष्ट पृथ्वीका राजाहरूका मालिक हुनुहुन्छ। तपाईँलाई राजाले भन्यो होला, तर राजाको मालिकले नि क्यान्सल गर्न सक्छ, क्यान्सल गर्न सक्छ है। हुँदैन भनेको कुरा चाहिँ नि उहाँले हुन्छ भन्न सक्नुहुन्छ, किनभने उहाँ सारा पृथ्वीका राजाहरूका उहाँ मालिक हुनुहुन्छ। चाहे सिंहासन होस्, सिंहासनबाट आएको कुरा होस्, he can cancel. उहाँले बन्द गर्न सक्नुहुन्छ, उहाँले बन्द गर्न सक्नुहुन्छ। शरीरमा मात्रै सबैजना रोगी छैन, थुप्रोजनाको घरमा रोग छ, थुप्रोजनाको जीवनमा नि ऋणको रोग छ, तर उहाँले नि क्यान्सल गर्न सक्नुहुन्छ। He can do. उहाँले चाहिँ नि त्यसलाई हुँदैन, ओके माफ भन्न सक्नुहुन्छ। उहाँले भन्नुभयो भने चाहिँ नि कसले पनि त्यो कुरालाई बदलन सक्दैन, कसले पनि त्यो कुरालाई बदलन सक्दैन। अन्त त बाइबलले के भन्दैछ, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएको हो। जुन कुरासँग तपाईँ डराइराख्नु भएको छ, जुन कुरासँग तपाईँ हारिराख्नु भएको छ, जुन कुराको प्रभुता तपाईँको जीवनमा छ नि, त्यसलाई येशू ख्रीष्टले सृष्टि गर्नुभएको हो। अनि यदि उहाँले भन्नुहुन्छ भने त्यो क्यान्सल हुन सक्छ, तर उहाँले कति बेला भन्नुहुन्छ त? जब हामी विश्वास गर्छौँ, जब हामी विश्वासको साथ लम्किन्छौँ। हेर्नुहोस्, त्यो दिन थुप्रो भिड थियो, थुप्रो भिड थियो है। तर प्रभुले के भन्नु हेर्नुहोस् है त्यो स्त्रीलाई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी शान्तिसित जाऊ। तपाईँ डराउँदै आउनु भएको होला, तपाईँ रोगी भएर आउनु भएको होला, तपाईँ हारेर आउनु भएको होला, तपाईँ रोग बोकेर आउनु भएको होला, तपाईँ भूत बोकेर आउनु भएको होला। तर यदि आज तपाईँले येशूको वस्त्रलाई छुनुहुन्छ भने, अनि तपाईँले आफ्नो चङ्गाईलाई बलजफ्तीसँग पक्रिनुहुन्छ भने, आज येशू ख्रीष्टले पनि तपाईँलाई यही भन्नुहुन्छ, अब शान्तिसित जाऊ। तपाईँ अघि अशान्तिको साथ आउनु भएको होला, तपाईँ अघि डरसँग आउनु भएको होला, अहिलेसम्म तपाईँ अशान्तिमा जिउनु भयो होला, डरमा जिउनु भयो होला, तर नि उहाँ सबै सिंहासन भन्दाखेरि उहाँ माथि हुनुहुन्छ, सबै प्रभुता भन्दाखेरि उहाँ माथि हुनुहुन्छ, सबै अधिकार भन्दाखेरि उहाँ माथि हुनुहुन्छ, दृश्य अदृश्य सबै कुराको चाहिँ उहाँ मालिक हुनुहुन्छ। अनि त्यो मालिकले आज तपाईँलाई भन्नुहुन्छ, शान्तिसित जाऊ, गो इन पिस। विश्वास गर्न सक्नुहुन्छ यो कुरालाई? Can you believe? चङ्गाई तपाईँको भाग हो। कहिले अरे? हजुर, अहिले, तुरन्तै, तुरन्तै, झट्टै, तुरन्तै, भरे होइन। विश्वास भरे होइन, भरे विश्वास चाहिँ लेखेको छैन बाइबलमा, तर लेखेको छ अहिले विश्वास चाहिँ, अब विश्वास चाहिँ, भोलि विश्वास चाहिँ लेखेको छैन, अहिले विश्वास चाहिँ। मेरो प्रभुले तपाईँलाई निको पार्न सक्नुहुन्छ, तपाईँ निको हुनुहुन्छ यदि तपाईँले आफ्नो चङ्गाईलाई लम्केर समात्नुहुन्छ भने यो तपाईँको भाग हो। कतिजनाले आज यो कुरालाई बुझ्नुभयो? हजुर, तपाईँले भन्दै हुनुहुन्छ होला, खै मेरो त कहिले पनि अगमबानी आएन। नपर्खिनुहोस्। त्यो स्त्रीको अगमबानी भएको थियो त्यो दिन? भएको थिएन। यहाँ त अहिले 19 जनाको प्रेयर लिस्टमा आइसक्यो, तपाईँ आउनुभन्दा अगाडि यहाँ पोडियममा छ। त्यो स्त्रीको त थिएन, त्यस्तो थिएन। ऊ यहाँ रेजिस्टरमा लेख्दैछ एकजना छोरीले, आइरहेको छ तपाईँको। त्यस्तो प्रोभिजनहरू केही पनि थिएन त्यो दिनहरूमा, केही पनि थिएन। तर आउने मान्छेले चाहिँ नि यीशु ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ उसले भनेको थियो, म चाहिँ आज निको हुन्छु है। त्यस्तो रगत बग्ने त पल्लो घरमा पनि थियो, माथिल्लो घरमा पनि थियो, तल्लो घरमा पनि थियो। त्यस्तोहरू त सबैजना 14 वर्षमा त उनीहरू मर्छ भनेर सुनेको थियो होला सायद। उसको पनि 12 त पुगिसकेको थियो, सायद 2 वर्ष मात्रै थियो होला उसकोमा। तर नि उसले त्यो कुरालाई ग्रहण गरेन। उसले केलाई ग्रहण गर्यो भन्दाखेरि त्यो दिन उसले आफ्नो चङ्गाईलाई ग्रहण गर्यो। मेरो प्रिय हो, आज मैले तपाईँलाई सुरुमा भने कतिजनाले यीशु ख्रीष्टलाई डक्टर जस्तो मात्रै देखेको छ, अनि डक्टरकोमा चाहिँ रोग पर्दाखेरि मात्रै जान्छ। कतिजनाले चाहिँ यीशु ख्रीष्टलाई ब्याङ्क जस्तै देखेको छ, है, लोन चाहिँदा मात्रै जाने। कतिजनाले यीशु ख्रीष्टलाई चाहिँ एउटा गार्ड जस्तै सम्झेको छ, है, अलिकति चोर्ने चोर्ने खालको ठाउँमा छ भने प्रभु रक्षा गरिदिनुहोस्, आफ्नै घरमा छ भने त्यो पनि भन्दैन। किन? उसलाई अलिकति गुन्डाहरू भएको चोर्ने ठाउँहरूमा भन्छ प्रभु रक्षा गरिदिनुहोस्, त्यति मात्रै सम्झेको छ। होइन, उहाँ चाहिँ अदृश्य परमेश्वरको के हुनुहुन्छ अरे? प्रतिरूप हुनुहुन्छ। सारा सृष्टिको उहाँ के हुनुहुन्छ? जेठा हुनुहुन्छ। हेर्नुहोस् है, दृश्य अदृश्य प्रभुताहरू, सिंहासनहरू, अधिकारहरू सबै कुरा भन्दाखेरि उहाँ माथि हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँले यीशु ख्रीष्टलाई चङ्गाईको रूपलाई मात्रै नहेर्नुहोस्। त्यो स्त्री नि चङ्गाई मात्रै भएन, तर त्यो दिन उसको जीवनमा उद्धार पनि छिर्यो, त्यो दिन उसको जीवनमा छुटकारा पनि छिर्यो। थुप्रोजना मान्छे चङ्गाई हुन्छ, उनीहरूले चङ्गाई पाएको हुन्छ। प्रभु यीशु ख्रीष्टले कसैलाई पनि पक्षपात गर्नुहुन्न। तपाईँले चङ्गाईको लागि मात्रै विश्वास गर्नु भएको छ भने पनि आज तपाईँ चङ्गाई त हुनुहुन्छ। तर मेरो प्रिय हो, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चङ्गाईको लागि मात्रै यीशु ख्रीष्टलाई विश्वास नगर्नुहोस्। बाइबलले हिब्रूको किताब 9 अध्यायमा के भनेको छ भने नि, उहाँ चाहिँ हाम्रो प्राणको लङ्गर हुनुहुन्छ। यो एउटा पोइन्टलाई भन्छु, त्यसको बादमा म तपाईँलाई प्रार्थनामा लान चाहन्छु। हिब्रूको किताब 6 अध्यायको 19 पदमा के भनेको छ? हिब्रू 6 को 19 पद, हिब्रू 6 को 19 पद त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, यसरी नै, ओके, इङ्ग्लिसमा पढिदिनु पर्यो यसलाई म। We have this sure and steadfast anchor of the soul, a hope that enters into the inner place behind the curtain भनेर लेखेको छ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पवित्र स्थानको पवित्र, यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्छ। बाइबलले नि यीशु ख्रीष्टलाई नि एउटा सम्बोधन दिएको छ, प्राणको लङ्गर भनेको छ। अब यो हामी चलाउने शब्दै होइन, किनभने हामी समुद्री तटमा बस्दैनौँ। तर नि हरेक जहाजमा एउटा लङ्गर हुन्छ, एङ्कर भन्छ त्यसलाई, एउटा अङ्कुशे हुन्छ। अनि त्यो अङ्कुशेले चाहिँ के गर्छ भन्दाखेरि जब पनि त्यो जहाजलाई एउटा किनारमा लगेर राख्छ, त्यति बेला नाविकले त्यो लङ्गरलाई चाहिँ तल पानीमा झारिदिन्छ। अनि त्यो लङ्गर पानीमा झारेको कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ जहाज छ त्यो समुद्रमा, त्यसलाई हुरी बतास आयो भने पनि बगाएर लानु सक्दैन। यदि लङ्गर छैन भने चाहिँ नि त्यसलाई हुरी बतासले बगाएर लान सक्छ। त बाइबलले के भन्दैछ नि, यीशु ख्रीष्ट चाहिँ नि हाम्रो प्राणको लङ्गर हुनुहुन्छ। त्यो भनेको चाहिँ के हो भने नि, एक दिन यो शरीर ढल्छ, तर नि यो प्राणको लङ्गर यीशु ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि हाम्रो प्राण चाहिँ अनन्त सुरक्षामा बसेको हुन्छ। मृत्युको आँधीबेरीले नि हामीलाई हुत्ताएर जतासुकै लानु पाउँदैन, तर यीशु ख्रीष्ट हाम्रो प्राणको लङ्गर हुनुभएको कारणले गर्दाखेरि त्यो लङ्गरद्वारा चाहिँ हामी परमेश्वरको त्यो पवित्र स्थानको एउटा पर्दा छ, त्यो भित्र हामी यीशु ख्रीष्टद्वारा प्रवेश गर्न सक्छौँ भनेको छ। सो त्यसको अर्थ चाहिँ के हो भने तपाईँले शरीरमा चङ्गाई पाउनु भने नि त्यो चङ्गाई शरीरमा सकिन्छ एक दिन, तर यीशु ख्रीष्टलाई तपाईँले आफ्नो उद्धारकर्ता भनिकन साँच्चै नै स्वीकार गर्नुभएको छ भने त्यो प्राणको लङ्गरले तपाईँलाई अनन्त जीवनभित्र लान सक्छ। म तपाईँलाई यति बेला पहिलो प्रार्थना गर्न चाहन्छु। पहिलो प्रार्थना ती व्यक्तिहरूको लागि जसले चाहिँ यीशु ख्रीष्टलाई कहिले पनि आफ्नो उद्धारकर्ता भनिकन ग्रहण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन। मैले अघि तपाईँलाई भने, उहाँ चाहिँ सबै कुराभन्दा माथि हुनुहुन्छ, परमेश्वरको प्रतिरूप हुनुहुन्छ, He is God. अनि त्यो परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा पहिला बोलाउनु पर्ने हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि नि तपाईँको प्राणको निश्चयता दिन्छ। अनि दोस्रो कुरा चाहिँ, दोस्रो प्रार्थना चाहिँ तपाईँको शारीरिक चङ्गाइको लागि। अहिले वचन सुन्दा सुन्दै थुप्रोजना मानिसहरू विश्वासको साथ लम्किन थालिसक्नु भएको छ। तपाईँले यीशु ख्रीष्टको वस्त्रलाई छुनुभयो, आज तपाईँले यति बेला नै तपाईँको शरीरमा सम्पूर्ण चङ्गाइलाई, चाहे त्यो 12 वर्ष 24 वर्ष जति पनि भएको छ, त्यो चङ्गाइलाई तपाईँले आफ्नो जीवनमा यति बेला अहिले यस घडी तपाईँले त्यो चङ्गाइलाई समात्न सक्नुहुन्छ। त्यो तपाईँको भाग हो। सो त्यो प्रार्थनामा पनि म तपाईँलाई लिड गर्न चाहन्छु। सो पहिलो प्रार्थना म तपाईँहरूसँग पहिला गर्न चाहन्छु। यति बेला सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। तपाईँहरू जतिजना अनलाइन हुनुहुन्छ अनि जतिजना यहाँ हुनुहुन्छ, तपाईँ पहिलोपल्ट आज यो भवनभित्र आउनुभएको छ या तपाईँ अनलाइन, तपाईँ पहिलोपल्ट यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँ समहाउ यो च्यानलसँग ठोकिनु भयो अनि सुन्दा सुन्दै के रहेछ त भन्ने कुरालाई सुन्दै गर्दाखेरि तपाईँले आफ्नो प्राणको कुरालाई बुझ्नुभयो र तपाईँले यति बेला भन्नुहुन्छ, हो म येशू ख्रीष्टलाई म मेरो जीवन दिन चाहन्छु, मेरो प्राणको लङ्गर उहाँ भएको म चाहन्छु भन्ने व्यक्तिहरू जो पनि हुनुहुन्छ अनि तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ, सबैजनाले आँखाहरू बन्द गरिरहेको बेलामा तपाईँहरू आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ, जो पनि त्यो व्यक्ति हो। ओके, म तपाईँलाई देख्दैछु। ओके, म तपाईँलाई देख्दैछु, म तपाईँलाई देखिरहेको छु। तपाईँ जतिजना अनलाइन हुनुहुन्छ नि, तपाईँहरू पनि उभ्न सक्नुहुन्छ। You can stand. किनभने बाइबलले भनेको छ, मान्छेले हृदयले विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ, अनि विश्वास चाहिँ बिना कामको चाहिँ मरे तुल्य हो भनेको छ। सो तपाईँले विश्वास गर्दा किन उभिनु लगाएको अहिले मैले भन्दाखेरि नि, किनभने तपाईँ विश्वास गरेको चाहिँ एउटा कार्य हो यो उभिनु चाहिँ। अनि तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्राणको लङ्गर शरीरमा निको पार्ने मात्र होइन, तर तपाईँको प्राणलाई बचाउनु सक्नुहुने भनिकन तपाईँले आज येशू ख्रीष्टलाई आफ्नो जीवन सुम्पिँदै हुनुहुन्छ। यो साधारण कुरा होइन। सायद यो प्रार्थना तपाईँले अगाडि पनि गर्नुभएको होला, तर तपाईँले जस्ट एउटा रिलिजियस प्रेयर मात्रै गर्नुभयो, धार्मिक प्रार्थना मात्रै गर्नुभयो होला। तपाईँको प्रार्थनालाई म जज गर्न पनि चाहदिनँ, म कोही पनि होइन। तर यति बेला तपाईँले येशू ख्रीष्टलाई साँच्चै नै आज म यो कुरा मेरो हृदयभित्रबाट भन्छु, हृदयभित्रबाट यो कुरालाई म समात्छु भनी तपाईँले भन्दै हुनुहुन्छ भने यति बेला म यो प्रार्थना तपाईँहरूसँग गर्न चाहन्छु। तपाईँले मेरो पछाडि पछाडि यो प्रार्थना मसँग दोहोऱ्याउनुहोस्। प्रभु येशू ख्रीष्ट, आज मैले तपाईँको वचनलाई सुने अनि म तपाईँको वचनलाई विश्वास गर्छु। मैले थाहा पाएँ कि तपाईँ चाहिँ मेरो प्राणको लङ्गर हुनुहुँदो रहेछ। एक दिन जब मेरो शरीर ढल्छ, मेरो प्राणलाई तपाईँले त्यो पर्दाभित्र पवित्र स्थानमा प्रवेश गराउन सक्नुहुन्छ। तपाईँले क्रुसमा गर्नुभएको कामलाई म विश्वास गर्दछु। मेरो लागि मर्नुभयो, तपाईँ गाडिनुभयो, मृत्युलाई हराउनुभयो अनि तेस्रो दिनमा मृत्यु र पातालको साँचालाई लिकन तपाईँ बौराई उठ्नुभयो, किनभने मृत्युमा तपाईँलाई रोक्ने शक्ति थिएन। मृत्युको खिललाई तपाईँले उखालिदिनु भयो। यो सबै कुरा तपाईँले मेरो लागि गर्नुभएको हो। तपाईँको यो कार्यलाई म विश्वास गर्छु अनि म स्वीकार गर्छु। मेरो प्राण म तपाईँलाई समर्पण गर्छु अनि यो कुरामा म निश्चित छु, तपाईँले मेरो प्राणलाई बचाउनुहुन्छ, जोग्याउनुहुन्छ। येशू ख्रीष्ट, तपाईँलाई मेरो हृदयबाट, मेरो प्राणबाट म तपाईँलाई मेरो प्रभु भनिकन स्वीकार्दछु। तपाईँ परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ, तपाईँ दृश्य कुराहरू, अदृश्य कुराहरू, आकाशका कुराहरू, स्वर्गका कुराहरू, पृथ्वीका कुराहरू, प्रभुताहरू, शक्तिहरू, अधिकारहरू, सबै कुरा तपाईँबाट, तपाईँद्वारा, तपाईँको निम्ति सृष्टि भएको हो भनिकन म विश्वास गर्छु। यो विश्वासलाई म येशू ख्रीष्टको नाममा मेरो जीवनमा म ग्रहण गर्छु। धन्यवाद प्रभु, तपाईँले मलाई स्वीकार गर्नुभएको लागि, तपाईँको सन्तान हुन दिनुभएको लागि धन्यवाद प्रभु, येशू ख्रीष्टको नाममा आमेन। म यति बेला प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। प्रभु, यति बेला तपाईँको छोराछोरीले यो प्रार्थना गरेको छ अनि यो प्रार्थना गर्दै गर्दाखेरि उनीहरूको प्राण अब सुरक्षित भएको छ। तपाईँ हाम्रो प्राणको लङ्गर हुनुहुन्छ अनि यो प्रार्थनालाई प्रभुताले सुनेको छ, सिंहासनहरूले सुनेको छ, अधिकारले सुनेको छ। त्यसको सबै लिगल राइटहरू यति बेला भत्किएको होस् अनि तपाईँको जीवन प्रभु अब जसै घोषणा गर्छौँ, जसै दावी गर्छौँ, यो शरीरहरूमा आउन थालेको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन।